हामीले न्यायालय र संवैधानिक निकायहरूको सुधारबारे नयाँ बहस श्रृङ्खला सुरु गरेका छौँ। हामी धेरै नेपालीलाई लाग्छ नेताहरू ठिक भएनन् र नेताहरू खराब भएकै कारण देशको हालत बिग्रियो। त्यो केही हदसम्म ठिक पनि हो। नेताहरूको आचरण र नेताहरूको क्षमताले धेरै हदसम्म मुलुकको अवस्था फरक पार्छ। तर संसारभरिका लोकतन्त्रहरू नेताहरूको इमान र नियतमा मात्र भर पर्दैनन्। ती सफल लोकतन्त्रहरूले संस्थाहरूको निर्माण गर्छन्, जुन संस्थाहरूले नेताहरूलाई अनुशासनमा राख्न बाध्य पार्छन्। जहाँ संस्थाहरू कमजोर छन् त्यहाँ मात्रै नेताहरू स्वेच्छाचारी हुन्छन्। उनीहरूले सत्ताको दुरुपयोग गर्छन् र त्यसबाट उन्मुक्ति पनि पाउँछन्। हामी आज ती संस्थाहरूमध्ये अदालत र संवैधानिक निकायको सुधारबारे बहस गर्नेछौँ र मैले यो बहसका लागि आज स्टुडियोमा सर्वोच्च अदालतका एकजना प्रखर पूर्व न्यायाधीश आनन्द मोहन भट्टराईलाई निम्ता गरेको छु। डाक्टर साहब नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार अमितजी, धेरै धेरै धन्यवाद अमितजी।
श्रीमान, कति वर्ष न्यायालयमा काम गरेर अवकाश पाउनुभयो?
Hardik IVF and Fertility Center, where miracles come to life.
न्यायालयमा काम गरेको समग्र अवधि चाहिँ 43 वर्ष, त्यो मध्ये 31 वर्ष चाहिँ म न्यायाधीश भएर, विभिन्न तहको न्यायाधीश भएर काम गरेँ। सो मध्ये सर्वोच्च अदालतमा चाहिँ 7.75 वर्ष।
श्रीमानले ल पढ्नुभयो, नेपालमा पढ्नु, श्रीमानले भारतमा पढ्नुभयो कि कसरी
मैले होइन, मेरो फर्स्ट डिग्री त यहीँ गरेँ मैले।
यहीँ गर्नुभयो? हजुर
त्यतिखेर डिप्लोमा इन ल भन्थ्यो।
हजुर
डिप्लोमा इन ल 39 सालमा गरेपछि म 39 सालकै चैतमा अधिकृत भएँ।
हजुर हजुर।
र त्यसपछिका अरू पढाइहरू मास्टर्स र डक्टरल स्टडिज मैले इन्डियामा गरेँ। त्यसपछि ह्युबर्ट हम्फ्रे फेलोसिप पाएर एक वर्ष वान एकाडेमिक इयर युएसएमा एमआइटीमा गरेँ। अनि एउटा पोस्ट डक्टरल स्टडिज मैले म्याक्स प्लाङ्क जर्मनीमा गरेँ।
पिएचडी केमा गर्नुभएको?
मेरो विषय चाहिँ प्रोजेक्ट इन्ड्युस डिस्प्लेसमेन्ट। भारतमा नर्मदा बचाउ आन्दोलनको त म्यासिभ इस्यु थियो त्यो।
ठुलो ठुलो आन्दोलन हो त्यो।
अनि वास्तवमा म त्यहीँबाट प्रेरित भएँ र अनि त्यसको डिस्कसन ल स्कुलमा भएको थियो कि त्यो मेधा पाटकरहरू यिनीहरू ल स्कुलमा लिगल ओपिनियन माग्न आएका थिए। अनि त्यो कुरा सुन्दा यो विषय चाहिँ हामीले हेर्नुपर्ने, लयरहरूले हेर्नुपर्ने विषय जस्तो लागेर मैले डिस्प्लेसमेन्टमा काम गरेँ। अब त्यसलाई ह्युमन राइटको एङ्गलबाट हेर्नुपर्ने भयो, कन्स्टिट्युसनको एङ्गलबाट हेर्नुपर्ने भयो, इन्भाइरोमेन्ट, यसको एकदम मल्टिपल स्ट्रिमहरू, स्ट्रिम अफ ल त्यसमा ठोकिन्छन्।
आज चाहिँ हामी बहस मुख्य गरी तिनवटा विषयमा केन्द्रित गरौँ। एउटा चाहिँ लोकतन्त्रमा न्यायालय र संवैधानिक निकायहरू किन महत्त्वपूर्ण छन्, यिनको महत्त्व के छ होइन, why do they matter. दोस्रो चाहिँ हाम्रो न्यायालय र संवैधानिक अङ्गहरूका कमजोरी, चुनौती के के हुन्, विकृति के के हुन्, समस्याको कुरा गर्ने। र सबभन्दा धेरै र मुख्य चाहिँ तेस्रो विषय न्यायालय र संवैधानिक निकायहरूको सुधारमा कुरा गर्ने। किनभने पहिलो र दोस्रो चाहिँ यो तेस्रो विषयमा कुरा गर्न फाउन्डेसन एउटा पृष्ठभूमि हो। खास यहाँबाट अगाडि जाने त सुधार गरेर हो। सो न्यायालयका सुधारका एजेन्डाहरू के के हुन्, के के गर्नुपर्छ भन्ने विषयमा चाहिँ हामी धेरै बहस गर्ने। पहिलो विषयबाट सुरु गरौँ।
हजुर,
न्यायालय र संवैधानिक निकायहरू सत्तामा बस्नेहरूका लागि वा समाजमा का शक्तिशाली मानिसहरूका लागि वा हामी आम नागरिकका लागि किन महत्त्वपूर्ण हुन्, खास किन, के अर्थ राख्छन् यसले हाम्रो जीवनमा, हाम्रो लोकतन्त्रको जीवनमा, मुलुकको जीवनमा?
अब मैले एकदम त्यसको दार्शनिक पक्षमा गएर न्याय किन आवश्यक छ समाजमा यो भनिरहनु पर्दैन। न्याय अनवरत खोजको विषय हो। अदालतहरूले अब पहिला त न्याय भनौँ न राजाको, धर्माधिकारीहरूको, पोपको, पादरीको फङ्सनसँग जोडियो। तर जब पछि गएर डेमोक्रेसी अगाडि बढ्दै जाँदा इन्डिपेन्डेन्ट जुडिसियरीको आवश्यकता महसुस हुँदै गयो र यी निकायहरूले फङ्सन गर्न थाले। सुरुमा त अदालतको function civil, criminal, family matters यस्तैमा थियो। तर जब फन्डामेन्टल राइटहरू संविधानमा राखिन थाले र तिनको कार्यान्वयनका कुराहरू प्रखर रूपमा अगाडि आउन थाले, त्यसपछि अदालतको भूमिका अरू अरू फरक हुँदै गयो।
र हाम्रो सन्दर्भमा कुरा गर्दाखेरि एउटा डिपार्चर पोइन्ट चाहिँ यद्यपि हाम्रो न्यायपालिका 7 सालदेखिबाट नै एउटा संवैधानिक अदालतको रूपमा बिस्तारै बिस्तारै काम गर्दै आयो, तथापि यसको क्षेत्राधिकारले यसलाई दिएको अधिकारको कुराले चाहिँ काममा फरक, काम कारवाहीमा केही न केही फरक परेको छ। र त्यो मानेमा 2047 सालको संविधानलाई हामी एउटा पोइन्ट अफ डिपार्चर मान्न सक्छौँ। किनभने अब हामीले अधिकारको क्षेत्रमा पनि नागरिक र राजनीतिक अधिकारको अलावा आर्थिक, सामाजिक अधिकारहरू, सांस्कृतिक अधिकारहरू संविधानमा थप्दै थप्दै गयौँ। 47 सालमा एक तहमा थप्यौँ, 63 सालको संविधानले अरू विस्तृत बनायो। अहिले त हाम्रो फन्डामेन्टल राइटको, मौलिक अधिकारको खाका अत्यन्त फराक छ। मलाई लाग्छ विश्वका मौलिक अधिकारको चाहिँ फ्रेमवर्कमा एकदम फराक फ्रेमवर्क भएका देशमा हामी पर्छौँ। यसको कार्यान्वयनको जिम्मेदवारी प्राथमिक रूपमा त होइन, प्राथमिक रूपमा न्यायपालिकाले गर्छ भन्दिनँ म, तर पनि अन्तिम रूपमा चाहिँ न्यायपालिकासँग जोडिन्छ। र एउटा त त्यो भइहाल्यो। दोस्रो, न्यायिक पुनरावलोकन अधिकार हामीले प्रष्टत चाहिँ अदालतलाई दियौँ, सर्वोच्च अदालतलाई दियौँ। त्यसले गर्दा यसको भूमिका बढेर गयो, एकदमै बढेर गयो। अब यसले दायित्व, दुई किसिमको दायित्व निभाउनु पर्ने भयो। यसले आफ्नो संस्थालाई पनि एज एन इन्स्टिट्युसन, जुडिसियरीलाई पनि उसले ढङ्गमै राख्नु पर्यो, चुस्त दुरुस्त राख्नु पर्यो। दोस्रो, अरू निकायको कार्यपालिका र व्यवस्थापिकाको काम पनि उसले पुनरावलोकन गर्ने भयो। त्यस मानेमा हाम्रो अदालतको भूमिका चाहिँ एकदमै बढेर गयो।
अदालत चाहिँ अब as the last arbiter of constitution law होइन, एउटा ल इन्फोर्स गर्ने कुरा भयो, कानुनको शासन इन्फोर्स गर्ने। अघि श्रीमानले भन्नुभयो जस्तो अर्को चाहिँ आम मानिसहरूको अधिकार होइन, अधिकार स्थापित गर्ने, राज्यले कार्यान्वयन गरेन भनेदेखि त्यसमा निर्देशन दिने, डाइरेक्टिभ्स दिने, र अर्को चाहिँ सत्तामा भएकाहरूको शक्ति सन्तुलन गर्ने, चेक्स एन्ड ब्यालेन्सेस मिलाउने।
हजुर हजुर।
श्रीमानले अघि अधिकारको कुरा गरिराख्नु भएको थियो। आम नागरिकहरूको वा माइनोरिटिजहरूको अधिकार स्थापित गर्नेमा चाहिँ हाम्रो अदालत कहाँ छ? साउथ एसियाको कन्टेक्स्ट भनौँ न, होइन, ग्लोबल अहिले टाइम पनि छैन र हामीले कम्पेयर गर्ने फेरि नजिकैका मुलुकहरूमा हो। खास हाम्रो अदालत कति प्रोग्रेसिभ छ, कसरी हेर्नुहुन्छ?
पहिलो त हाम्रो संविधानको जुन मौलिक अधिकारको फ्रेम छ, साउथ एसियामा सबभन्दा राम्रो फ्रेम छ हामीसँग। दोस्रो, हाम्रो मुलुकको आवश्यकता, न्यायको आवश्यकतालाई हेरेर पनि डिजाइन भएको छ। जस्तो संविधानमा प्रष्ट त दलितहरूको अधिकार संविधानमा राखिएको छ, अब ज्येष्ठ नागरिकको अधिकारको कुरा गरिएको छ, समावेशिताको कुरा गरिएको छ। समावेशिता त म हाम्रो संविधानको सिग्नेचर टोन भन्छु,
पक्कै नै
त्यो छ। र सकारात्मक विभेदको अधिकार त्यसलाई राम्रोसँग राखियो। समानताको जुन हिसाबले समानतालाई संविधानमा राखियो नि, सारभूत समानता प्राप्त हुने गरेर राखियो, त्यो कारणले पनि अदालतको भूमिका फरक पर्न गयो। अदालतले त्यसलाई राम्रोसँग हेर्नुपर्ने भयो र हामीले धेरै हदसम्म यसमा काम गरेका छौँ। यद्यपि अब मैले एकदमै राम्रो भइसकेको छ, किनभने अन्तत अधिकार त कार्यान्वयन हुनुपर्छ। अधिकारको जुन जसको अधिकार सुनिश्चित गरिएको छ संविधानमा, तिनीहरूले उपभोग गर्न पाउनुपर्छ। त्यो पाइसकेको अवस्था चाहिँ छैन। तर अदालतको कामको रेडारमा यी कुराहरू परेका छन् र केही क्षेत्रमा हामीले उपलब्धि पनि हासिल गरेका छौँ।
साउथ एसियाको कन्टेक्स्टमा चाहिँ एउटा महिलाहरूको अधिकार पनि ठुलो विषय हो नि त, होइन? एउटा ट्रेडिसनल्ली पुरुष प्रधान समाज अनि महिलाहरूलाई दैनिक पनि थिचोमिचो र अधिकारकै हिसाबले पनि कम। नेपालमा चाहिँ अदालतले महिलाहरूको हक स्थापित गर्न, चाहे त्यो वैवाहिक कुरामा होस् वा सम्पत्तिको कुरामा होस्, अन्य राइट्समा हो, कति प्रोग्रेसिभ हो हाम्रो न्यायालय, कति गरेको छ र अरू अल्पसङ्ख्यकहरूको राइट्समा पनि?
महिलाहरूको अधिकारमा हामीहरू त संविधानले जुन अहिले संविधानमा जुन विस्तृत व्यवस्था भएको छ ती कतिपय कुराहरू न्यायिक फैसलाबाट, अदालतबाट गरेको फैसलाको कारणले पनि संविधानमा परेका छन्।
पहिले संविधानमा थिएनन्, न्यायिक फैसलाबाट स्थापित भए।
त्यसैले हो, जस्तो अब भनौँ न महिलाहरूको आफ्नो शरीर उपरको अधिकार होइन, त्यसपछि गएर सम्पत्ति सम्बन्धी अधिकार, त्यसपछि गोप्यताको अधिकार, यी अधिकारहरू अदालतका फैसला, म्यारिटल रेपकै कुरामा अदालतका फैसलाहरूले बाटो देखाए र संविधानमा ती कुराहरू परेर गए र एउटा विस्तृत अधिकारको खाका संविधानमा पर्न गएको छ। र यो संविधानमा यो व्यवस्था रहेपछि पनि अदालतबाट केही फैसलाहरू भइरहेका छन्। जहाँसम्म अल्पसङ्ख्यकको अधिकारको कुरा छ, मूलत हामीले समानता, सारभूत समानताको एङ्गलबाट यसलाई हेर्न खोज्यौँ र जहाँ सकारात्मक विभेदको व्यवस्था गरिएको छ त्यसको कार्यान्वयनमा आएका अडचनहरूलाई हामीले हेऱ्यौँ, यसलाई कसरी लैजाने होइन। यो विषयमा चाहिँ हामीले एकदम तुलनात्मक विधिशास्त्रको पनि राम्रोसँग हेरेर हाम्रो नेपालको बाटो चाहिँ यो हुनुपर्छ भनेर एउटा मार्ग तय गरेका छौँ। जस्तो आरक्षणकै मामलामा, त्यसपछि माइनोरिटी ग्रुपमध्ये एउटा ठुलो ग्रुप
श्रीमानको एकदमै महत्त्वपूर्ण भर्डिक्ट छ आरक्षणकै
छ। मैले त्यसमा, किनभने त्यो म इन्डिया पढेको पनि एडभान्टेज भयो मलाई कि भारतमा रिजर्भेसनको व्यवस्था जसरी कार्यान्वयन भइरहेछ अहिले त्यहीँको न्यायपालिकाले पनि यो धेरै ठिक ढङ्गले भएको छैन भनेर, जस्तो भर्खरै रिटायर हुनुभयो जस्टिस गवाई, जस्टिस गवाई एकदम हम्बल बिगिनिङबाट आएको जज हो। बम्बईको झुप्री झोपडीबाट पढेर त्यहाँको भर्नाकुलर स्कुल पढेर सुप्रिम कोर्टको चिफ जस्टिस भएको। उहाँले भारतमा देख्नुभयो, अहिले देख्नुभयो कि यो त टार्गेट कम्युनिटीमा पुगेकै छैन। बिचको क्रिमी लेयर, जसलाई मैले ट्रान्सलेसन गर्दाखेरि तर्मारा वर्ग भने, अहिले त्यो भोकाबुलरीबाट अलि आहत पनि भए कोही, तर अहिले यो चाहिँ फेरि यो अहिले राजनीतिज्ञहरूले शब्द लिन थालेका छन् कि एउटा क्रिमी लेयर जसलाई जरुरतै छैन त्यसले त्यसको बेनिफिट लिने, जसको लागि त्यो बनेको छ त्यहाँ नपुग्ने, यस्तो भयो। त्यसैले हाम्रो मुलुकको राष्ट्रिय आवश्यकतालाई हेरेर यो बाटो हुनुपर्छ भनेर एउटा फैसला गरेको र त्यसमा अन्यत्र पनि देखिरहेछ। मैले त्यो फैसलामा पनि लेखेँ, ब्राजिलमा छ, मलेसियामा छ, इजरायलमा छ। यी कुराहरू कम्पेरिटिभली हेर्दा के देखियो भने हामी रिजर्भेसनको कुरा गर्दा रहेछौँ, स्कुल लेभलमै ड्रप आउट रेसियो एकदम हाई छ, स्कुलै जान सक्दैनन् बच्चाहरू।
कुनै समुदायको
त्यो अल्पसङ्ख्यक र उपेक्षित वर्गका मानिसहरू आफ्नो बच्चालाई स्कुलै पठाउन सक्दैन भनेपछि स्कुलमा स्कुलै पठाउने वातावरण बनाउनु पर्यो नि, तब अनि माथि गएर रिजर्भेसनको कुराहरू गर्नुपर्ने भयो। त्यस कारणले त्योतर्फ ध्यान जानुपर्छ मुलुकको भनेर पनि भनिएको छ।
श्रीमानको फैसला चाहिँ मधेसीभित्र पनि माथि आउन नसकेको समुदाय, जनजातिभित्र पनि सबभन्दा तल्लो तब्कामा वा दलित पनि सबभन्दा तल्लो तब्कामा जहाँ रिजर्भेसनको फाइदा पुगेन उनीहरूले पनि लिनु पर्यो र उनीहरूलाई माथि ल्याउनु पर्यो भन्ने त हो नि।
हो, मेरो हो,
तपाईँले अधिकार चाहिँ फेरि समाजमा प्रभुत्व जमाएको वर्गमा फर्काउने त भन्नुभयो होइन नि त, त्यहाँभित्र सबभन्दा बटममा लैजाने भन्नुभयो,
होइन, एक बिल्कुल हो। दोस्रो केस ठुलो केस हो त्यो थारू समुदायको। थारूलाई अहिलेको संविधानले एउटा सेपरेट क्लस्टरको रूपमा रेकग्नाइज गर्छ, तर हाम्रो निजामती सेवा ऐन र अरू ऐनहरूमा जुन रिजर्भेसन दिएको छ त्यसमा त उनीहरूलाई क्लस्टरको रूपमा स्वीकारै गरेको छैन। त्यस कारणले हामीले यहाँ चाहिँ 74 सालदेखि उनीहरू अदालतमा आएर कराएका कराइ छन्, सिरिज अफ केसेसहरू हाले, अनि हामीले हेऱ्यौँ होइन यो त हुन सक्दैन। त्यसैले उनीहरूको लस्ट अपर्च्युनिटीलाई पनि नयाँ ऐन आएपछि तिमीहरूले त्यसमा हिसाब गरेर उनीहरूलाई मौका देऊ भनेर हामीले भन्यौँ।
मेकअप गर भन्नुभयो।
अनि अरू अदालतले यसभन्दा पहिला पनि माइनोरिटीको कुरा गर्दा, उपेक्षित समुदायको कुरा गर्दा कमलरीको केसहरू छन् होइन, अनि त्यसपछि हलियाको केस म आफैले हेरेँ। हलियाहरूको हकमा चाहिँ कस्तो छ भने राम्रोसँग आइडेन्टिफाई पनि गरिदिएको छैन, अनि लिकेज भएको छ, पैसा पनि खनिएको छ त्यहाँ, तर त्यो कुनै उपलब्धि नै छैन। त्यसैले मास्टर प्लानै छैन त्यसमा। एउटा कम्प्रिहेन्सिभ प्लान बनाएर इकोनोमिक लिकेज हुन नपाउने गरेर काम गर्नु पर्यो।
भनेर हामीले आदेश जारी गरेका छौँ।
समलिङ्गीको अधिकारमा पनि
मैले त्यसमा पनि केही काम गरेँ। त्यसमा पहिलो फैसला गर्यो,
समग्र अदालतले नै पनि गर्यो होइन त? हामी साउथ एसियामा त्यसमा अग्रणी नै हो नि त।
एकदम अगाडि छौँ हामी, त्यसमा एकदमै अगाडि छौँ। यो फैसला समलिङ्गीहरूको अधिकारको सम्बन्धमा हामीले गरेका फैसलाहरू अब भारतको सर्वोच्च अदालतले त्यस साइड पनि गर्न थाल्यो,
त्यसलाई रेफरेन्समा लिन थाल्यो, नेपालमा यस्तो भएको छ भन्न थाल्यो।
रेफरेन्समा लिन थाल्यो भनेर त्यो भन्यो। सुनिल बाबु पन्तको केस त एकदम ल्यान्डमार्क छ। त्यसपछि सुमन पन्तमा मैले गरेँ, अरू साथीहरूले पनि गरिराख्नु भएको छ।
नागरिकहरूको, अल्पसङ्ख्यकहरूको, विभिन्न पछाडि परेका समुदायको अधिकार दिनेमा तपाईँले कति धेरै कुरा भन्नुभयो होइन, धेरै काम गरेको छ सर्वोच्च अदालतले, न्यायालयले भनेर। नेताहरूको सत्ताको शक्तिको दुरुपयोग, स्वेच्छाचारितामा अङ्कुश लगाउने, लगाम लगाउने काममा चाहिँ हाम्रो अदालत र संवैधानिक निकायहरू कति धेरै काम गरेका छन्, त्यो चाहिँ त्यसको श्रीमानले भन्नुभयो भने सन्तोषजनक छ, सन्तोषजनक छैन, आलोचना गर्नुपर्ने लायक छ, प्रशंसा गर्नुपर्ने लायक छ, कहाँ छौँ हामी?
मुलुकका प्रमुख मुद्दाहरू अदालत आइपुग्छन्। सबै आएका मुद्दाहरूमा अदालतले एकदमै राम्रो फैसला गरेको छ म भन्न सक्दिनँ, तर प्रमुख मुद्दाहरू जस्तो पार्लियामेन्टको डिजोल्युसन, यो केस अचम्मै छ नेपालमा 47 साल पछाडि 8-8 पटक पार्लियामेन्टको विघटन भयो। त्यो मध्ये 6 पटक अदालतमा आयो यो केसहरू। 4 पटक अदालतले पार्लियामेन्टलाई रिइन्स्टेट गरिदियो, होइन। एकपटक त हामीले प्रधानमन्त्री नै नियुक्त गर पनि भन्यौँ।
24 घन्टाभित्र
5 महिनाको अवधिभित्र दुई पटक यस्ता कामहरू संविधानको मूल मान्यता विपरीत छन् भन्ने हामीहरूले चाहिँ देख्यौँ र यी कामहरू भएका छन्। अब अहिले चुनावको टाइम छ, एउटा अर्को पनि कुरा गरिहालौँ। यो समावेशिताको कुरा, राजनीतिक समावेशिताको कुरामा, समानुपातिक प्रतिनिधित्व कुरामा चाहिँ जसरी एकदम एउटा सीमित वर्गले पटक पटक मौका पाएका, मन्त्री भइसकेका नेताका श्रीमतीदेखि त लिएर यी सब मान्छेहरूले चाहिँ पुनः पुनः चाहिँ नोमिनेसन हुने त्यो परिपाटी थियो। सर्वोच्च अदालतले त्यसको दुरुपयोगलाई रोक्नको लागि संवैधानिक इजलासले इफेक्टिभली यो आउँदो निर्वाचन अगाडि निर्वाचन सम्बन्धी कानुनमा संशोधन गरेर यो हुनु नपाउने परिस्थिति पार यो भनेको छ।
दुरुपयोग।
अर्को यसैमा 33% महिलाहरूको रिजर्भेसनको कुरामा सुनिश्चित गरेको कुरामा यो मिलेन भनेर आएको थियो, होइन। संविधानले 33% त एकदम सुनिश्चित भनेको छ। यो 33%मा अरू अरू वर्गलाई छुट्याउने होइन, यी कुराहरू भनेको छ। पोलिसी करप्सनमा पनि केही न केही बोलेको छ, होइन। हामीले जस्तो त्यो गिरिबन्धु टी स्टेटको फैसला अदालतकै फैसला हो। अरू करप्सनका कुराहरूमा पनि अदालतका फैसलाहरू छन्। अब ट्रान्जिसनल जस्टिसमा हामीले मुद्दाको जथाभावी मुद्दा फिर्ता लिने कुराहरूमा अदालतले कुनै केही न केही छेकबार लगाएकै छ। त्यसैले आएका मुद्दामध्ये मेजर प्रिजन रिफर्मदेखि त लिएर अब जेन्डर जस्टिसका कुराहरूमा थुप्रै कुराहरूमा अदालतले काम गरेको छ। मैले एकदमै सबै कुरा ठिक गरेको छ, सब अब गर्न बाँकी छैन भन्ने होइन, कति कुराहरू इस्युहरू हामीले अझै हेर्न बाँकी छ। तर संविधानसँग सम्बन्धित, संविधानको कार्यान्वयनसँग सम्बन्धित विषयहरूमा अदालतले को भूमिका प्रभावकारी नै म देख्छु।
अब हामी दोस्रो विषयमा कुरा गर्ने श्रीमान, हाम्रो न्यायालय र संवैधानिक अङ्गहरू किन कमजोर छन्, कति कमजोर छन्, समस्या के छ, विकृति के छ भन्नेमा यसमा चाहिँ अब अदालत आफैले पनि इनिसिएट गरेका कैयन रिपोर्टहरू छन् होइन। 2064को रहेछ, 66मा रहेछ, 72मा नेपाल बार एसोसिएसनले गरेको रहेछ र भर्खरै अस्ति पूर्व प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको नेतृत्वमा 242 पृष्ठको ठुलो रिपोर्ट नै छ। त्यसमा चाहिँ अदालतका समस्या, अदालतमा भएका विकृतिबारे परिच्छेद 5 भनेर पाँचौँ उसमा एउटा छुट्टै शीर्षकमा लेखिएको छ। त्यसको शीर्षक पढ्दाखेरि मलाई कता कता अप्ठ्यारो हुने, ओहो यस्तो है, यी शब्दहरू प्रयोग गर्नुपर्ने पूर्व प्रधान न्यायाधीशले र आफै न्यायाधीशहरू बसेर गर्नुभएकोमा पनि त्यस्तरी लेखे। एक हिसाबले हेर्ने हो भने यो निर्मम समीक्षा गरेको पनि भयो, तर त्यसले समस्या कति गहिरो रहेछ भन्ने देखाउँछ। त्यसको शीर्षक के छ भने न्यायपालिकामा विकृति, विसङ्गति, अनियमितता तथा भ्रष्टाचार एवं बिचौलियाको अवस्थाको विश्लेषण। यो टाइटल सुन्दाखेरि श्रीमानलाई आफू काम गर्नुभएको, 8 वर्ष काम गर्नुभएको सर्वोच्च अदालत अलिकति धेरै आलोचना भयो भन्ने लाग्छ कि अलिक खिन्न बनाउँछ कि यो रियलिस्टिक हो कि? मैले बाहिरबाट हेर्दाखेरि चाहिँ यसो पढ्दाखेरि, एउटा पत्रकारका रूपमा पढ्दाखेरि अलिकति अप्ठ्यारो, अलिकति असहज महसुस हुने टाइटल छ। के हो खास तपाईँको त्यसमा मात्रै, अनि हामी के के विकृति छन् कुरा गर्छौँ।
म अलिकति यो कुरालाई पृष्ठभूमिमा राखेर कुरा गर्न जरुरत हुन्छ।
हजुर,
एज ए ह्युमन इन्स्टिट्युसन हामीहरू समस्या रहित छौँ भनेर मैले भन्यो भने त्यो त्यति ठिक हुँदैन। मूल कुरा के हो भने हामीले समस्या आइडेन्टिफाई गरेका छौँ कि छैनौँ। र यो हरिकृष्णजीको रिपोर्ट, त्यसमा प्रकाश राउतजी पनि हुनुहुन्छ हालको प्रधान न्यायाधीश, उहाँहरू दुवै सिनियर जज हुँदाखेरि लेख्नुभएको यो रिपोर्ट, योभन्दा पहिलाका रिपोर्टहरू 64 सालको यहाँले कुरा, त्यसलाई अदालतले एकदम वास्ता नगरिकन बसेको छ कि जुडिसियरीले आफ्नो रिफर्म एजेन्डालाई अगाडि बढाएको छ, यो कुराहरू हेर्नुपर्छ भन्ने लाग्छ।
अहिलेको श्रीमान
नेपालको न्यायपालिकाले सुधारको एजेन्डा सेट गरेको दक्षिण एसियाको पहिलो अदालत हो, आफैले सेट गरेको।
आफै नै सेट गरेको,
मेजर तिनवटा एरियामा हामीले काम गर्नुपर्ने देख्यौँ। कहिले देख्यौँ? सन् 2000बाटै। म भर्खर 2002को कुरा, म भर्खर 23को कुरा, म अमेरिकाबाट पढेर आएको थिएँ। यहाँ केही मध्यम तहका न्यायाधीशहरू, मैले आदर गरेका न्यायाधीशहरू पनि न्यायपालिकामा जे भइरहेछ ठिक भइरहेको छैन, भोलि त हामी कुनै दिन त हामी रिटायर हुन्छौँ, तर हामीले आफ्नो टाइममा के गऱ्यौँ भन्ने कुरा चाहिँ यो महत्त्वपूर्ण छ। हामी केही गर्नुपर्छ भनेपछि हामीले आइडेन्टिफाई गऱ्यौँ रिफर्मका एजेन्डा के हुन सक्छन् भने तिनवटा मेजर एजेन्डा न्यायपालिकाले आइडेन्टिफाई गर्यो। एउटा म्यानेजमेन्ट र legal reform, management reform, legal reform. दोस्रो जुडिसियल इथिक्स, कोड अफ कन्डक्टका कुराहरू, जसले के गर्न हुने के गर्न नहुने होइन। तेस्रो गएर क्यापासिटी बिल्डिङ, जजेसहरूको क्यापासिटी बिल्डिङ हामीले के गर्नुपर्ने। ल क्याम्पसको पढाइ त त्यही पढाइ हो, जसले ल क्याम्पसको पढाइको डिफिसियन्सी बाहिर गएर देख्यौँ, त्यो यो त धेरै नै डिफिसियन्ट एजुकेसन छ। त्यसैले गर्दा यी तिनवटा एजेन्डाहरू हामीले सेट गरेको हो। र हरिकिनजीले त्यो शब्द प्रयोग गर्नुभयो, तपाईँले त्यसलाई भन्नुभयो, पहिलो रणनीतिक योजनामा नै एउटा च्याप्टर छ त्यो
पहिलेदेखि नै निरन्तर रहेछ।
इरेगुलारिटी र करप्सन दुइटै। यो शब्दमा हामीले लेखेर लगेपछि फुलकोटमा छलफल हुँदा यस्तो शब्द लेख्ने र भनेर पनि कुरा चल्यो। हामीले भन्यौँ, हामीले नलेख्दैमा यो समस्या छ भने हामीले यसलाई निर्मम रूपमा प्रहार गर्न सकेनौँ भने यो त रत सदा रहन्छ, यो कुराहरू भयो। त्यसैले यी कुराहरू नौला छैनन्।
श्रीमान, यसलाई यसरी हेरौँ। अब एउटा सबैभन्दा आलोचना भएको र पेचिलो पनि र सुधार गर्नुपर्ने पनि, माछा टाउकोबाट कुहिन्छ भने जस्तो अदालत पनि नेतृत्व तहबाट हो नि त। मेन सुप्रिम कोर्टमा रहनुभएका न्यायाधीशहरू, प्रधान न्यायाधीशदेखिको कोड अफ कन्डक्ट, कोड उहाँहरूको इथिक्ससँग जोडिएको र उहाँको आचरणसँग जोडिएको। अघि श्रीमानले भन्नुभयो नेपालको अदालत आफै प्रब्लम आइडेन्टिफाई गरेर रिफर्म सुरु गरेको अदालत पनि हो होइन, साउथ एसियाको कन्टेक्स्टमा त्यो अगाडि नै छ। र मैले यी धेरै रिपोर्टहरू हेर्दाखेरि के देखेँ भने कतिपय कुराहरू चाहिँ समस्याको आइडेन्टिफाई भएको छ तर ती अविच्छिन्न छन्, तिनलाई सम्बोधन गर्ने काम चाहिँ सफलतापूर्वक भएको छैन। जस्तो बिचौलियाको विषय 64 सालदेखि नै अहिलेसम्म छन्, न्यायाधीश नियुक्तिको विषय त्यो बेलादेखि अहिलेसम्म नै छन्, सरुवा बरुवाको विषय कतिपय अहिले पनि छन् होइन। सो यसलाई यस्तो गरौँ, हामी यो छलफललाई श्रीमानले एउटा चाहिँ पछिल्ला समयमा स्पेसली मलाई लाग्छ चोलेन्द्र शमशेर राणा प्रधान न्यायाधीश हुनुहुँदाखेरि मेरो दृष्टिकोण, मेरो नजरमा मैले एउटा पत्रकारका रूपमा हेर्दाखेरि सर्वोच्च अदालतको विकृति सबभन्दा माथि पुगेको, त्यो किन भनेको भनेदेखि जुडिसियरी र एक्जिक्युटिभ चाहिँ सेपरेसन अफ पावर हो होइन। त्यो मन्टेस्क्यूले लेखेको, अमेरिकनले 250 वर्ष अगाडिदेखि गरेको र संसारभरिका लोकतन्त्रले अभ्यास गरेको। हाम्रोमा अदालतले संवैधानिक अङ्गहरूमा भाग पाए रे, कोटा खोज्यो रे, राजदूत नियुक्तिमा पनि पाए रे भन्ने हामीले पहिलेदेखि नै सुनेको। त्यो बेला चाहिँ सिधै मन्त्री परिषदमा सदस्य चोलेन्द्र शमशेर राणाले खोज्नु मात्रै भएन, पाउनु पनि भयो र जुडिसियरी र एक्जिक्युटिभको लाइन ब्लर भयो जस्तो भयो। सर्वोच्च अदालतमा तपाईँहरू सबैले धेरैले त्यसका विरुद्ध उभिनुभयो, आन्दोलन भयो र त्यसपछि कतिपय रिफर्महरू पनि भएका छन्। यसरी सुरु गरौँ। तपाईँले हेर्नुहुँदाखेरि पछिल्लो 5 वर्ष 6 वर्ष वा तपाईँ जानुभएदेखि भनौँ न 8-9 वर्षमा अदालतमा के के चाहिँ सुधार भयो, आखिर सुधार पनि त भएका छन्, के के चाहिँ सिस्टममा बस्दै गयो र बाँकी सुधारका एजेन्डाहरू के के चाहिँ बाँकी छन्, के केमा चाहिँ हुन सकेका छैन, यसरी भन्यो भनेदेखि हाम्रो दर्शकहरूलाई बुझ्न पनि सजिलो अनि हामी सुधारका एजेन्डामा तेस्रो विषयमा प्रवेश गर्न पनि सजिलो। कहाँ कहाँ चाहिँ सुधार भयो, के केमा राम्रो भयो भन्ने लाग्छ श्रीमानलाई यो 8-9 वर्षमा?
अब एउटा वरिष्ठ पत्रकारको हैसियतमा यहाँले लिनुभएको जानकारी, यहाँले लेख्नुभएको, यहाँको अनलाइन मार्फत लेखिएका कुराहरूमा मेरो केही कमेन्ट छैन। लोकले बुझेका कुराहरू पनि लोकसँगै छन्, यसमा पनि मेरो भनाइ छैन। समस्या परेकै हो र समस्या अत्यन्त गम्भीर भएर हामीले हडतालै त भनेनौँ, हामीले त्यसरी भनेनौँ, कुनै विज्ञप्ति पनि निकालेनौँ। तर हामीले अब कसरी जाने भनेर हामी समीक्षामा छौँ भनेर हामी 40 दिनसम्म इजलास बसेनौँ। यो पनि जगजाहेरै छ।
सुधारका लागि उभिनुभयो तपाईँहरू।
र त्यसको सबभन्दा पेचिलो कुरा के थियो भने संविधानमा त ठ्याक्कै रोस्टर बनाउने भनेर त भनेको छैन, तर पनि एउटा न्याय प्रशासनको जिम्मेदवारी प्रधान न्यायाधीशलाई दिएको छ। त यो जुन कज लिस्ट बनाउने, धेरैजसो देशमा यो कज लिस्ट बनाउने जिम्मेदवारी प्रधान न्यायाधीशको हो, रोस्टरको चाहिँ अन्तिम उसैलाई छ। कसैले कसैले त, तर यो सर्वव्यापी होइन, कहीँ रजिस्ट्रारले पनि बनाइदिन्छ, कहीँ कसो जस्तो अस्ट्रेलियन हाइकोर्ट अफ अस्ट्रेलियाको कुरा देखेँ, चिफ जस्टिसले जस्ट प्रपोज गर्दो रहेछ, म यो मुद्दा हेर्दिनँ अथवा म हेर्छु भनेर त्यो सम्बन्धित जजले भन्नुपर्ने रहेछ, त्यस्तो पनि रहेछ।
कज लिस्ट भने कुन मुद्दा कुन बेन्चमा सुनवाई हुन्छ भन्ने आम दर्शकका लागि।
अनि मैले सोधेँ, तपाईँको chief justice first among colleague हो भनेर सोधेँ, होइन भन्छ, ऊ त कलिग मात्रै हो। साउथ एसियामा हामीले फर्स्ट एमङ कलिग भन्यौँ। अब बेन्चमा त हामीले इजलासमा गएपछि त हाम्रो समान क्षेत्राधिकार हो। हाम्रो संविधानमा गएर संवैधानिक इजलास चाहिँ प्रधान न्यायाधीश सहितको इजलास भनेको कारणले त्यहाँ उनी बाध्यकारी भए। अब यो कजलिस्ट निर्माणमा समस्या आयो। अब संवैधानिक परिषदमा के भयो त म किन जाउँ, होइन? संवैधानिक परिषदमा र संवैधानिक परिषद मार्फत भएका जति पनि नराम्रा कामहरू छन् त्यसमा गएर राजनीतिज्ञहरू जोडिनुहुन्छ, सर्वोच्च अदालतको बाँकी न्यायाधीश त्यसमा जोडिँदैनन्, होइन?
भरे हामी स्ट्रक्चरको कुरा गर्छौँ तेस्रोमा,
त हामीले चाहिँ त्यहाँ के देख्यौँ भने अब 47 साल पछाडि नै अलिअलि यो कुरा फरक भएकै हो कि राजनीतिज्ञहरूले प्रधान न्यायाधीश मार्फत चाहिँ न्यायपालिकालाई म्यानेज गर्नु खोज्ने, यो अलिअलि फिल भएकै हो।
र प्रधान न्यायाधीशले पनि अलिअलि भाग खोज्दै जाने
तर कुनै कुनै समयमा अब यो रेसिप्रोकल भयो होला, होइन?
देश हुँदै गयो।
अब यो चाहिँ कुनै सीमा नाग्यो भनेपछि हामीले अडिनु पर्यो र त्यसको समाधान पनि हामीले निकाल्यौँ। र एउटा गोला प्रक्रिया चाहिँ हामीले त्यसको कार्यविधि बनायौँ र कार्यान्वयन गऱ्यौँ र अहिले गएर गोला प्रक्रियाले स्मुथली काम गरेको छ। संवैधानिक इजलासको हकमा सिनियरिटीको आधारमा इजलास गठन गर्ने भन्यो, अरू इजलासहरू गोला प्रक्रियामा माध्यमबाटै 10 बजे न्यायाधीशजीहरू इजलास जानुहुन्छ, 10:10 मा गोला तान्न सुरु हुन्छ, 10:20 आधे 10:30 भित्रमा कजिस निस्कन्छ, 11 बजे इजलास बस्छ। यो एउटा तरिकाले काम गरियो। मलाई लाग्छ त्यसको सकारात्मक उपलब्धि छ। त्यो भनेको एकदम फुल प्रुफ छ त म भन्दिनँ, किनभने कतिपय कुरा न्यायाधीशको व्यक्तित्वसँग जोडिन्छ।
एउटा न्यायाधीशले प्रेसर निम्त्याउँछ भने प्रेसर उसलाई पर्छ, तर म प्रेसर निम्त्याउन्न भन्यो भने न्यायाधीश ढुक्कले काम गर्न सक्छ।
मान्दिनँ भन्ने पर्दैन,
जो संविधानले भनेको छ नि उसलाई स्वतन्त्र रूपमा काम गर्न पाउने जुन अधिकार दियो पुरा गर्न पाउँछ, त्यसमा केही कुरै छैन। र न्यायाधीश कन्सिस्टेन्ट छ र उसले म न्याय बाहेक अरू कुरा सुन्दिनँ भन्यो भने ऊ ओपन माइन्डले इजलासमा बस्न सक्ने अवस्था अहिले छ। यो कुरा चाहिँ हामीले हेरेका छौँ र बाह्य प्रभावहरूलाई अब चाहिँ प्रधान न्यायाधीशलाई समातेर न्यायपालिका म्यानेज गर्न पाइन्छ भन्ने चाहिँ त्यो अब विगतको कथा भयो, त्यो चाहिँ त्यो ठुलै कुरा हो भन्छु।
त्यो ठुलो कुरा भयो।
अब त्यस्तै गरेर अब कानुनमा पनि हामीले अरू संशोधनहरू गर्नुपर्ने अवस्था छ। हाम्रा अहिले भारतीय सर्वोच्च अदालतका प्रधान न्यायाधीशहरू यहाँ आउने, हाम्रो प्रधान न्यायाधीशहरू यहाँ पनि जाने, उहाँ जाने छ। मलाई एउटा पाकिस्तानको एउटा जजले उहाँ भन्नुभयो, सब अब मेरा कलिगहरू छन् त्यहाँ, ए तिमीहरूले यो 40 दिन तिमीहरू न्युयोर्कमा उहाँसँग भेट भएको थियो, यस्तै गोष्ठीमा थियौँ हामीहरू, तिमीहरूले यो 40 दिन बेन्च छोड्यौ के भयो भन्थ्यो। हामीले एउटा ऊ बनायौँ नि, अब हामी लटरी सिस्टमबाट जान्छौँ, ऱ्याफल सिस्टम इन्ट्रोड्युस गऱ्यौँ कोर्टमा भने कसरी गऱ्यौ होइन, एउटा प्रोसिजर बनायो। आनन्द मलाई पठाइदिएन, नेपालीमा छ भन्यो भने मलाई ट्रान्सलेट गरेर पठाइदिएन, ल हुन्छ म पठाइदिन्छु। मेरो देशमा यो जरुरत भएको छ एकदमै, त्यो काजीको पालामा त म कोसिस गर्छु, मेरो पालामा चाहिँ म लागू गर्छु।
ए उहाँ पनि सिजेको लाइनमा, चिफ जस्टिसको लाइनमा
तर अनफर्चुनेटली पाकिस्तानमा अहिले 27औँ संविधानको संशोधनपछि उहाँलाई बाइपास गरियो र उहाँले राजीनामा गर्नुभयो।
रिजाइन गर्नु,
यो अर्कै साउथ एसियाका कथा छन् आफ्ना आफ्नै,
उस्तै उस्तै छन् हाम्रा।
हाम्रा समस्याहरू उस्तै उस्तै छन्। जुडिसियरीलाई फ्रिली काम गर्न नदिने, कुनै न कुनै हिसाबले आफ्नो प्रभावमा राख्ने, राजनीतिज्ञहरू संविधानमाथि हाबी भएको अवस्था साउथ एसियामा छ, मात्रा मात्रै फरक हो।
सही हो। श्रीमानले अघि भन्दै हुनुहुन्थ्यो, मैले त्यसैमा यसले ठुलो सुधार गर्यो होइन, तर दुईवटा कोणबाट एउटा चाहिँ त्यो समस्या नसकिएको, अघि तपाईँले नै भन्नुभयो फुल प्रुफ त हुँदैन होइन, समस्याका पनि लेयर हुन्छन्। एउटा चाहिँ समस्या नसकिएको, अर्को चाहिँ अलिक फरक कोणबाट यसले समस्या पनि ल्याएको छ भनेर कतिपयले आलोचना गरे भएर तपाईँलाई म सोध्छु। एउटा चाहिँ न्यायाधीशहरूको जे भए पनि आफ्नो आफ्नो विज्ञता पनि हुन्छ नि त। श्रीमानले इन्भाइरोमेन्टल लमा होइन प्यासनेटली फिल गर्नुहुन्छ, पिएचडी गर्नुभयो, त्यसमा विज्ञता भयो, अरूमा पनि हुन्छ सबै, उही डाक्टर जस्तै त होला नि भन्छु म। एमबिबिएस गर्दाखेरि सबै नै हुन्छ, तर कोही चेस्टको स्पेसलिस्ट होला, कोही हार्टको होला, कोही अर्थोको होला। यो लटरी प्रथाबाट चाहिँ पहिले प्रधान न्यायाधीशले इमानका साथ कुनै मोल मोलाइजा नराखिकन न्यायाधीशको क्षमता हेरेर एलर्ट गर्दाखेरि चाहिँ त्यो क्षमता धेरै भएको न्यायाधीश कहाँ पुग्थ्यो र उहाँले आफ्नो विज्ञता प्रयोग गरेर फैसला गर्नुहुन्थ्यो। अहिले चाहिँ सबैमा पर्दाखेरि इन्भाइरोमेन्टको धेरै आफ्नो क्षमता नभएको, आफूलाई धेरै इन्ट्रेस्ट नभएको बेन्चमा पनि पर्ने भयो, चाहे वा ट्याक्सको कुरा अर्कोकोमा पर्ने भयो, त्यसले कति असर पारिरहेको छ एउटा पार्ट। अर्को चाहिँ पहिले पहिले चाहिँ बेन्च नै सपिङ हुन्थ्यो होइन, प्रधान न्यायाधीशलाई प्रभावमा पारेर कसको बेन्चमा पार्ने, उसले के फैसला निकाल्ने। अहिले चाहिँ मुद्दाका पक्षहरूले नै आफूले चाहेको न्यायाधीशकोमा नपरुन्जेलसम्म सारिराख्ने, रोकिराख्ने र त्यो न्यायाधीशकामा पुगेपछि फैसला खोज्ने, वा न्यायाधीशहरूले पनि आफ्नोमा परिसकेपछि फाइनल भर्डिक्ट आउनुभन्दा 1-2 दिन त्यसलाई लिङ्गर गर्ने र त्यही बिच पनि आखिर मान्छेको नियत ठिक भएन भने त बाटो निस्किन्छ नि त। र त्यो अघि श्रीमानले भनेको फुल प्रुफ चाहिँ छैन है, अझै पनि पहिले बेन्च सपिङ सिधा सिधा हुन्थ्यो भने अहिले पनि यो समस्या चाहिँ छन चाहिँ छ, पहिलेभन्दा डिग्री घट्यो भन्ने आलोचना सुन्छु। सो यो दुईटालाई श्रीमानले कसरी हेर्नुहुन्छ?
अब पहिलो कुरा विशेषज्ञताको कुरा भयो होइन।
हजुर
हो, मेरो पढाइ अथवा मेरो चाखको हिसाबले मेरो कुनै विषयमा बढी चाख हुनसक्छ। वातावरण यहाँले नाम लिनुभयो होइन, वातावरण भन्न त म सबै विधाको जानकारी राख्छु भन्छु, तर लोकले भन्दाखेरि मलाई वातावरणतर्फको न्यायाधीश हो भन्छन्।
हुनुहुन्छ नि श्रीमान,
अब मेरो त्यसमा फैसला धेरै भएर होला भन्ठान्छु म। अब केही समय न्यायपालिकाले सोच्यो होइन, अब यो ट्याक्सका कमर्सियल लका विशेषज्ञहरू ल्याउनु पर्यो भनेर सोच्यो र केही साथीहरूलाई त्यसमा विज्ञता भएको भनेर ल्याइयो।
तर परिस्थिति यस्तो पर्न गयो कि अब ट्याक्सको केस भन्यो, ट्याक्सको लयर आयो, उसले हेर्नै नमिल्ने मुद्दा पर्दो रहेछ। अधिकांश त उसैको फर्मले रिप्रेजेन्ट गरेको केस पर्छन् होइन, उसको फर्म उसैकै फर्मका कलिगहरूले रिप्रेजेन्ट गरेको केस त उसले हेर्ने भएन नि।
पहिले नै त्यो पार्टीसँग काम गरेको फर्मले नै। ओके,
जस्तो एटर्नी जनरल भएर काम गरेका हाम्रा साथीहरू आउनुभयो, एटर्नी जनरल भएर उहाँले मुद्दा चलाएको मुद्दा त उहाँले हेर्नुहुन्न। हाम्रो संरचना हामीले सुरुबाटै के सोच्यौँ भने हाम्रा अदालतहरू जेनरल जुरिस्डिक्सन कोर्ट हुन् र त्यो ठिकै हो, हाम्रो देशको परिस्थिति हेरिकन त्यो ठिकै हो भन्छु। सर्वोच्च अदालतमा पहिला पनि जेनरलिस्ट जजेसहरू आए, एकदम नाम चलेका जजहरू आए, तिनीहरूले होइन म त देवानी मुद्दा हेर्दिनँ त भनेन। विश्वनाथजीले सबै मुद्दा हेर्नुभयो। त्यसपछि पनि अरू न्यायाधीशहरू पनि छन्, नाम चलेका न्यायाधीशहरू सबैले हेरे। त्यस कारणले विशेषज्ञताको कुरा चाहिँ धेरै महत्त्वपूर्ण छैन। र फेरि ल भनेको कस्तो भने यो कमन सेन्सको कुरा हो कि लमा एकदमै टेक्निकल कुरा भनेको ट्याक्स लमा अलिअलि आउँछ, नआउने होइन। ट्याक्स लमा धेरै नै कहिले कहिले माथा पच्चिसै गर्नुपर्छ, हामीले हेरेका छौँ। जस्तो एनसेलको मुद्दा मैले आफैले हेरेँ, त्यसमा धेरै टेक्निकल कुरा थिए। अलि पछिल्लो कालमा एफपिओवाला केस आयो, बिजनेस पर्चेस गेन भन्ने यस्ता कन्सेप्टका कुराहरू आए, हामीले हेऱ्यौँ। पढ्दै हेर्दै लर्निङ, आजको आजै त फैसला गर्नु पर्दैन नि।
प्लस सेक्रेटेरिएटलाई पनि काम लगाउन मिल्यो
त्यस कारणले सेक्रेटरीले गर्छ, वकिल फेरि दुवैतर्फको वकिलहरू हुन्छन्, मेहनत गरेर आउँछन्, बहस नोट माग्न पाइन्छ, त्यो धेरै ठुलो कुरा छैन। र रह्यो अर्को कुरा, डेभिएसनको कुरा जो यहाँले गर्नुभयो, त्यो न्यायाधीशको व्यक्तित्वमा भर पर्ने कुरा हो। कोही रोगी छ भने त्यो अब पैसा भने टेम्पटेसन हो, कोही लाग्छ भने लाग्छ, लाग्ने लाग्दै लाग्दैन त कसरी भन्नु।
र बाटो निकाल्छ।
तर ठुला अदालतहरूमा जहाँ धेरै सङ्ख्या छ न्यायाधीशहरूको र एक व्यक्तित्वशाली न्यायाधीश छ, ती सम्भावनाहरू घटेर जान्छन्। सर्वोच्च अदालतमै 20-21 भनौँ न 21 जनाको कोरम छ, 18-19 जना न्यायाधीशहरू हुनुहुन्छ। Forum shopping to a large extent गाह्रो हुन्छ होइन। तर साना अदालत छन्, 4-5 जना न्यायाधीश छन् भने त्यतिखेर चाहिँ यी कुराहरू हुँदै हुँदैनन् भन्न सकिँदैन। त्यसैले यो कुरा कसले चेक गर्ने त? डेभिएसनलाई कसले? परिषद छ, परिषदले काम गर्नु पऱ्यो नि त, इफेक्टिभली आफ्नो आफ्नो भूमिका खेल्नु पऱ्यो होइन। र डिसिप्लिनरी एक्सन ल्याउन त्यसरी संविधानमै लेख्यो, कानुनमै लेख्यो, त्यसको कारवाही गर्नुपर्छ।
श्रीमानले अहिले न्याय परिषदको कुरा गर्नुभयो र हामी तेस्रो सुधारको एजेन्डामा र त्यो सबभन्दा ठुलो स्ट्रक्चरको कुरामा जान्छौँ। अघि श्रीमानले भन्नुभएको चाहिँ यो विशेषज्ञताको कुरा, जो न्यायाधीश कुनै आफ्नो एक्सपर्टिजबाट आएको छ, बाहिर हिजो ल प्र्याक्टिस गरेर आएको भने त्यो न्यायाधीश हुँदाखेरि चाहिँ खास त्यस्ता मुद्दा चाहिँ हेर्ने सम्भावना कम भयो भन्नुभयो। मैले सुनेको पनि अनिल सिन्हा कर्पोरेट लमा एकदमै राम्रो वकिल हुनुहुन्थ्यो, सर्वोच्च अदालतमा पुग्नुभयो, तर धेरै कर्पोरेट मुद्दा उहाँले हेर्न पाउनु भएन अरे, किनभने उहाँको कर्पोरेट, उहाँको ल फर्मसँग जोडिएका मुद्दा उहाँ साथीहरूले ल्याएर। सो त्यसले चाहिँ हामीले बाहिरबाट हेर्दाखेरि चाहिँ यसो लागेको, ओहो विशेषज्ञता नभएको न्यायाधीशले, भएको न्यायाधीशले हेर्न नपाउँदा असर पऱ्यो कि भन्ने, तर व्यवहारिक हिसाबले पनि खास उहाँले हेर्न नमिल्ने हुने रहेछ भनेर अहिले श्रीमानले भन्नुहुँदाखेरि चाहिँ मलाई
जजेसहरूको एकदम न्यूनतम कम्पिटेन्स हुन्छ। सर्वोच्च अदालतमा आइपुग्दाखेरि न्यायाधीश चाहे सर्भिसबाट आओस् चाहे वकिलबाट आओस्, उनीहरूसँग 20-25 वर्षको प्र्याक्टिसको अनुभव हुन्छ, कानुनको न्यायको अनुभव हुन्छ।
हजुर
त्यस कारणले उनीहरूले जान्दैनन् भन्ने कुरा कम हुन्छ। लर्निङ बाई डुइङ हो मैले भने त्यो विशेषज्ञताको कुरा चाहिँ उठाइएको कुरा मलाई लाग्दैन त्यो कुरा।
ओके, सुधारका एजेन्डा के के हुन् भन्नेमा जाने। यस्ता पनि अब कैयन होलान् होइन, कतिपय लिगल पनि कति रिफर्म होलान्, कति क्षमताको कुरा होला, क्यापेसिटीको कुरा होला, तमाम कुरा होलान्। तर आज चाहिँ म एउटा मुख्य कुरामा फोकस गरौँ भन्ने छ, हामीलाई सीमित समय पनि भए हुनाले। अल्टिमेटली चाहिँ न्यायाधीशहरू कस्ता न्यायाधीशहरू इन्ट्री लेभलमा तल जिल्लामा छिर्नुहुन्छ र मुख्य गरी अब मुद्दाहरू तलबाट माथि आएर मुख्य उच्च अदालत र सर्वोच्चमा आउने भएर मुख्य र सर्वोच्च अदालतमा कस्ता न्यायाधीशहरू बढुवा भएर पुग्नुहुन्छ, मूल कुरा हो नि त। सो अल्टिमेटली इमान भएका न्यायाधीशहरू सर्वोच्च अदालतमा पुग्नुहुन्छ हुन्न, बौद्धिक प्रखरता भएका न्यायाधीशहरू पुग्नुहुन्छ हुन्न, र न्यायिक विवेक भएका पुग्नुहुन्छ कि हुन्न, र त्यो उहाँहरू पुर्याउने हाम्रो प्रणाली छ कि छैन, मुख्य कुरा त त्यही नै हो होइन। र हामीले आज संवैधानिक निकायहरूको धेरै कुरा गरेनौँ अघि, तर यहाँनिर आएर त्यही जोडिन्छ भन्ने लाग्छ मलाई। संवैधानिक निकायमा पनि यति नै कुरा हामीले भनेको क्षमता भएका, होइन, विवेक भएका र इमान भएका मानिसहरू पुग्नुहुन्छ कि हुन्न र त्यो पुर्याउने प्रणाली छ कि छैन र त्यो कसरी स्थापित गर्ने भन्ने हो। त्यसमा चाहिँ दुईटा कुरामा फोकस गरेर हेरौँ। एउटा न्याय परिषद, होइन, जसले न्यायाधीशहरूको सर्वोच्चसम्म पुग्ने न्यायाधीशहरूको नियुक्ति, सरुवा बढुवा र गलत काम गर्ने न्यायाधीशहरूलाई कारवाही पनि गर्छ र त्यो जति इफेक्टिभ भयो, प्रभावकारी भयो, न्यायाधीशहरू त्यति नै राम्रा इमान भएका पुग्ने हुनुभयो, राम्रो काम गर्नेले रिवार्ड पाउने हुनुभयो, गलत काम गर्नेले पनिसमेन्ट पाउनुभयो। संवैधानिक परिषद पनि त्यसले संवैधानिक अङ्गका प्रमुखहरू वा अरू आयुक्तहरू नियुक्त गर्छ र त्यसले पनि कसरी त्यहाँ सक्षम मानिसहरूलाई लैजान्छ भनेर कसरी लैजान्छ त्यो महत्त्वपूर्ण भयो। श्रीमानले हेर्नु हुँदाखेरि न्याय परिषदमा एउटा स्ट्रक्चरको कुरा, कतिपयले चाहिँ यो चाहिँ स्ट्रक्चरै भएन, दुईजना सर्वोच्चका न्यायाधीश, प्रधान न्यायाधीश होइन र वरिष्ठ न्यायाधीश दुईजना, त्यसपछि तिनजना त बाहिरैबाट आउनुहुन्छ, न्यायमन्त्री, बारको प्रतिनिधि अनि एकजना कानुनविद पनि सरकारले नै नियुक्त गर्छ। त्यसले गर्दा यो स्ट्रक्चरै मिलाएको छैन, कतिपय न्यायाधीशहरूले भन्नुभएको सुन्छु म। र स्ट्रक्चर चाहिँ अदालतलाई नै जिम्मा दिनुपर्छ भन्ने पनि छ। न्यायाधीशहरू मात्रै होइन, अस्ति नै यहाँ एमालेको नेता प्रदीप ज्ञवालीले पनि भन्नुभयो त्यो खास गलत भएछ, अदालतलाई नै दिनुपर्छ भन्ने एउटा। अर्को चाहिँ स्ट्रक्चर मात्रै होइन, त्यसको ट्रान्सपेरेन्ट प्रोसेस, प्रोसिड्युर्स र क्राइटेरिया, जजहरू कसरी नियुक्त हुने भन्ने त्यसमा पनि कुरा गर्ने। त्यसपछि अघि श्रीमानले भन्नुभयो जस्तै न्यायिक मन छ कि छैन, होइन, लोकतान्त्रिक आत्मा छ कि छैन नेताहरूमा र त्यो ठिक भइरहेछ कि छैन भन्ने। श्रीमानलाई हेर्नु हुँदाखेरि स्ट्रक्चरको कुरा गरौँ पहिले। अहिलेको न्याय परिषदको स्ट्रक्चर ठिक छ कि छैन, श्रीमानले कसरी हेर्नुहुन्छ, के हो यो?
म ठिक छैन भन्नेतर्फ जान्छु, तर अमितजी तपाईँले लेख्नुभएको एउटा लेखतर्फ अहिले मलाई रिकल भइरहेछ, श्रीमानहरू तपाईँहरू ठिक भयो भने धेरै कुरा ठिक हुन्छन्, यस्तै टाइटलमा थियो।
हस्, हो, मैले अलिकति अगाडि लेखेँ, त्यही टाइटल हो श्रीमान, ठ्याक्कै सर्वोच्च अदालतका न्यायाधीशहरू
त्यो टाइटलमा थियो। मलाई त्यहाँ मैले पनि भनिरहेको र तपाईँले लेखेको एउटा कुरातर्फ चाहिँ म पुनः रिकलेक्ट गर्न चाहन्छु, स्मरण गर्न चाहन्छु। त्यहाँ तपाईँले के भन्नुभएको छ भने, अहिले तपाईँ संरचना ठिक भएन भन्नुहुन्छ, तर प्रधान न्यायाधीशज्यू र वरिष्ठ न्यायाधीशज्यू त्यहाँ हुनुहुन्छ, तपाईँहरूले यो यसरी सुधार हुन्छ भनेर तपाईँले मापदण्ड बनाउनु भयो, प्रोसिजर बनाउनु भयो र लैजानु भयो र टेबल गर्नुभयो भने कसले हुन्न पाउनु हुन भन्न सक्छ भन्यो भने त्यो तपाईँले पब्लिक डोमेनमा ल्याउन सक्नुहुन्छ भन्नुभयो।
भन्न सक्छ।
मलाई यो कुरो चित्त बुझेको छ, यो कुरो चित्त बुझेको छ। अब जतिखेर हामीले परिषदको संरचना बनायौँ, विश्वका बहुत कम देशमा यस्तो खालको प्रोफेसनल बडीले न्यायाधीशको नियुक्ति गर्ने भन्ने थियो, साउथ एसियामा त थिँदै थिएन, हामीले गऱ्यौँ। अहिले धेरै देशहरू, इभन अमेरिकाका कतिपय स्टेटहरूमा होइन प्रोफेसनल बडीले चाहिँ नियुक्त गर्नुपर्दो रहेछ भन्ने जस्तो पनि आयो। युरोपमा त काउन्सिल अफ the judiciary भन्ने धेरै देशमा छ। त्यति हुँदाहुँदै हामी यसको अग्रणी हुँदाहुँदै पनि मूल कुरा हामीले त्यो संरचना 47 सालको संरचनालाई 63मा बिगार्यौँ र अहिले कन्टिन्यू गऱ्यौँ। 47 सालको संरचनामा 5 सदस्यीय हुँदाखेरि
कसरी बिगाऱ्यौँ श्रीमानले अलिकति भनिदिनु होला।
अब त्यतिखेर सर्वोच्च अदालतमा प्रधान न्यायाधीशको अतिरिक्त 2जना सर्वोच्च अदालतको वरिष्ठ न्यायाधीशहरू सदस्य हुन्थे, अर्थात् जुडिसियरीको मेजोरिटी थियो त्यसमा, कानुन मन्त्री र एउटा कानुन विज्ञ, पाँच पाँच 3जना न्यायाधीश हुन्थ्यो।
तिनजना न्यायाधीशहरू हुनुहुन्थ्यो।
कानुन विज्ञको रूपमा नि प्राय कि त एकदम सिनियर एडभोकेट कि सुप्रिम कोर्टकै रिटायर्ड जज। 63सम्म यसरी आयो र 63सम्मको नियुक्ति खास बिग्रेको पनि छैन, अलिअलि त बिग्रियो, नभएको होइन, आलोचनै नभएको होइन, तर त्यस्तो धेरै आलोचना भएको होइन। यो कम्पोजिसन बिग्रियो 63 सालमा, सर्वोच्च के अरे न्यायपालिका माइनोरिटीमा पर्यो र नियुक्ति पनि त्यस्तै त्यस्तै हुन थाले, त्यस कारणले कम्पोजिसनको कुरा आएको हो। अब सिस्टम दुईटा छन् होइन, बेलायतको अघि हामीले छोयौँ, उनीहरूसँग पहिला व्हिस्परिङ मोडल थियो होइन, न्यायाधीशहरूले के अरे कानुन मन्त्रीले सर्वोच्च अदालतका सिटिङ जजहरूसँग यसो को हुन्छ हजुर भनेर सोधेर गफ गरेर आइडेन्टिफाई गर्ने र नियुक्ति गर्ने। अब उनीहरू पनि कमिसनमा गए, प्रोफेसनल बडीमा गए। साउथ अफ्रिकामा त्यस्तै छ, प्रोफेसनल बडी, प्रोफेसनल बडीतर्फ संसार झुकेको छ। भारतमा कलेजियमको कुरा आयो होइन, कलेजियमले आफैले गर्छ। तर अब त्यहाँ पनि अहिले होइन राजपत्रमा सूचना प्रकाशित गर्ने अथवा नगर्ने कुराले त्यहाँ पनि राम्रा मान्छेहरूलाई सर्वोच्च अदालत जानबाट रोकिएका दृष्टान्तहरू आउन थाले।
अहिले भारत र अमेरिका चाहिँ दुईवटा एक्सट्रिम भयो, एउटा पोलिटिसियनले राष्ट्रपतिले मात्रै गर्ने, अर्को सुप्रिम कोर्टले कलेजियमले भनेको चिफ जस्टिस र 4 जना जस्टिसले गर्ने।
कलेजियमले गर्ने त अब त्यो हुँदाखेरि पनि त्यो पनि आखिर ह्युमन इन्स्टिट्युसन फुल प्रुफ त छैन, अङ्कल जज सिन्ड्रोम तिनीहरूसँग नि छ है, आलोचना छ, न्यायाधीशको छोरो न्यायाधीश हुने यस्तो यस्तो होइन, राम्रो भएर आउने अथवा नाताले आउने कुरा होइन।
हो, ठुलो आलोचना रहेछ, एकदमै ठुलो रहेछ। मैले यहाँ एउटा डेटा हेरेको थिएँ, 50% हाइकोर्टका जजेस र 1/3 सुप्रिम कोर्टका जज चाहिँ आइदर जुडिसियल कनेक्सन भएका, पहिले नै माथि भएका न्यायाधीशहरू वा सिनियर बार फ्यामिलीको रहेछ र डाइनेस्टिक जुडिसियल सिस्टम भयो। श्रीमानले भन्नुभएको अङ्कल जजेस सिन्ड्रोम, जसले टिप्यो त्यही मान्छे आयो
उनीहरूको छ, उनीहरू आलोचना मुक्त छैनन्। तर त्यति this shed भारतको न्यायालयले धेरैजसो गरेको चाहिँ के हो भने हाइकोर्टलाई उसले इन्ट्री पोइन्ट बनायो, जति पनि नाम सिधै सिधै नलाने।
भने सर्वोच्चमा नलाने, हाइकोर्टबाट लाने,
अहिले अलिकति गरेर 5-7 जना जजहरू चाहिँ सुप्रिम कोर्टमा डाइरेक्ट एपोइन्टमेन्ट भएको छ। म पढ्न बस्दाखेरि जम्मा 2 जना मानिसहरू मात्रै सुप्रिम कोर्टमा डाइरेक्ट पुगेका थिए। जति पनि नाम चलेका, भारतको इतिहासमै नाम चलेका जजहरू छन् सबै हाइकोर्टबाट आए। संविधानको धारा 149 मा जिल्ला न्यायाधीशको नियुक्ति सम्बन्धी व्यवस्था छ, त्यहाँ गजबको प्रोभिजन छ र त्यसले अब रिजल्ट देखाउन थालेको छ। 40-80%, 20% जजहरू राजपत्राङ्कित द्वितीय श्रेणीमा 4 वर्ष काम गरेको, 3 वर्ष छ के अरे काम गरेको मान्छे इलिजिबल हुन्छ। त्यो 10 केवल 20% जान्छन् त्यसबाट, बाँकी 80% लेखेर आउँछन् तिनीहरू, प्रतियोगितात्मक परीक्षाबाट आउँछन् तिनीहरू। त्यो 80% मध्ये 40% from within the service, 40% सबैको लागि खुला। यसपटक अब त्यो गर्दा राम्रो युनिभर्सिटीमा पढेका ब्राइट मान्छेहरू आउन सक्ने भयो। मलाई अहिले तपाईँसँग यो स्ट्रक्चरको कुरा गर्दा त्यस्तै सिस्टम हामीले हाइकोर्टमा राख्यो भने हाइकोर्टलाई इन्ट्री पोइन्ट बनाउने,
सर्वोच्चमा नलाने सिधै।
सिधै नलाने। किन यो दुई कारणले म भनिरहेको छु। एउटा गएका यो पोलिटिकल कोटाको कुरा अनावश्यक गरियो, हालाकि मसँगै काम गरेर बसेका साथीहरू सक्षम साथीहरू हुनुहुन्छ, एकदम तपाईँ बायोडाटा हेर्नुहोस्, असाध्यै राम्रो पढाइ गरेका र कम्पिटेन्टली काम गरेका जजहरू छन्,
श्रीमानले रिफर गर्नुभएको लेखमा पनि मैले भनेको छु, कैयन मानिसहरू त क्षमता भएकै हुनुहुन्थ्यो, त्यसरी नियुक्त भएका पनि।
क्षमता भएका जजहरू छन्, त्यो होइन। तर के भने भोलि, किनभने हामी भोलिको कुरा गर्दैछौँ, भोलिको कुरा गर्नको लागि हामीले हाइकोर्टलाई मेजर इन्ट्री पोइन्ट बनाऊँ र जिल्ला अदालतको न्यायाधीशको लागि जुन रिक्रुटमेन्टको प्रोसेस संविधानमा राखेको छ त्यसमा हाइकोर्टको लागि थोरै चेन्ज गरेर त्यस्तै स्क्रिनिङको प्रोसेस, प्रतियोगितात्मक परीक्षा अथवा कुनै किसिमको हिसाबको स्क्रिनिङ प्रोसेस चाहिँ संविधान र कानुनमा राख्नुपर्छ। त्यो भयो भने अनि हाइकोर्ट इन्ट्री पोइन्ट हुन्छ। फेरि एउटा कुरा मनमा के राख्नु, न्यायाधीश हुने भनेर वकिल भन्ने कुरा एकदम फरक चिज हो। 10-12 वर्ष काम, त्यो न्यायिक टेम्परामेन्ट मन हुन्छ, न्यायिक मन, कामको अनुभवमा आउने न्यायिक मन
दुई तेरेको कुरा हेर्ने भर्सेस एउटा कुराका लागि प्लिड गर्ने।
हो, त्यो एकदम फरक काम हो। मेरो एउटा प्रोफेसरले यहाँ एकपटक हामीले गोष्ठी गराएका थियौँ, प्रोफेसर माधव मेननले सुप्रिम कोर्टको जजेसहरूलाई भन्नुभयो, न्यायाधीश हुने भन्ने र वकिल हुने भन्ने फरक चिज हो। एउटा विद्वान वकिल, एकदम ठुलो वकिल, ठुलो न्यायाधीश, असल न्यायाधीश नहुन सक्छ। त्यस कारणले यो लर्निङ प्रोसेस 8-10 वर्ष त्यो
तर श्रीमानले वकिलहरूलाई लाँदै नलाने भन्नु त होइन, तर त्यो टेम्परामेन्ट फरक हुन्छ।
भनिन्, म भन्दिनँ, मैले भनेको होइन। त्यसैले 10-12 वर्ष हामीले गऱ्यौँ भने दुई, त्यसमा अर्को कारण के छ भने संविधानले
श्रीमानले भन्नुभएको नै उच्च अदालतमा छिराएर 8-10 वर्ष काम गर्नुभयो भने त्यो एउटा टेम्परामेन्ट पनि क्रिएट हुन्छ बाहिरबाट आएका मानिसहरूको पनि।
अर्को कुरा के छ भने हामी सुधारमै कुरा गर्नुपर्ने हुन्छ। यो जुडिसियरी अहिले टप हेभी छ नि, हामीले बनाउनु खोजेको त बटम अप एप्रोच राख्न खोजेको हो। संविधानले हाइकोर्टको जजले सर्वोच्च अदालतको न्यायाधीशले गर्ने सबै काम गर्नु पाउँछ, एउटै मात्र गर्नु पाउँदैन। त्यो चाहिँ कानुनको पुनरावलोकन गर्नु पाउँदैन। बाँकी कुरा त उसलाई सबै अधिकार छ भने हामीलाई हाइकोर्ट दर चाहिएन।
तल धेरै बनाउनु पर्यो, सुप्रिम कोर्टलाई स्लिम बनाउनु पर्यो।
अदृश्य डोरीले बाँधेर सुदूरका दूरदराजका मान्छेलाई काठमाडौँ किन ल्याउने? उसले हाइकोर्टबाटै किन न्याय नपाउने?
अहिले हाइकोर्टमा चाहिँ कतिजना जति न्यायाधीशहरू हुनुहुन्छ श्रीमान? यसै टेन्टेटिभली हेर्दा तपाईँले टप हेभी छ भन्नुहुन्छ
न्याय मलाई लाग्छ लेस देन 100 होला सबै अदालत गरेर,
भनेपछि हरेक उच्च अदालतमा त कम भयो।
अर्थात् अराउन्ड 100। होइन भनेको जुरिस्डिक्सन वाइज अब यो फेरि हामीले सुधारको कुरा गर्नुपर्छ, हामी सुधारको कुरामा गरौँला कसरी संवैधानिक सुधार। अहिले हामी ह्युमन रिसोर्सको कुरा गर्दैछौँ। ह्युमन रिसोर्सको कुरा गर्दा मेजर इन्ट्री पोइन्ट बनाऊँ, त्यो गर्दा हाइकोर्ट सक्षम हुन्छ। हाइकोर्टलाई इन्ट्री पोइन्ट भएपछि न्यायाधीश हुन चाहने मान्छे त्यहाँबाट इन्टर गर्छ र स्क्रिनिङ प्रोसेस जिल्ला अदालतको जस्तो हाइकोर्टमा पनि राख्दाखेरि किन जिल्ला अदालतका पनि न्यूनतम 5 वर्ष काम गरेका न्यायाधीशहरूले हाइकोर्टमा एप्लाई गर्नु पाउँछन्, राम्रा छन् भने त। किनभने हरेक संस्थाको समस्या के भने ट्यालेन्ट कसरी लिने, ट्यालेन्टलाई कसरी रिटेन गर्ने, ट्यालेन्टलाई कसरी क्यारियर देखाउने। अहिले हामी जो क्याडरबाट आयौँ, हामी we are the last specimen. अब जिल्ला अदालतबाट सुरु गरेको मान्छे सर्वोच्च आउँदै आउँदैन यो सिस्टमले, त्यो आवश्यकता हुँदैन। र अनुभव र इनर्जी दुइटैको एउटा सम्मिश्रण कसरी हुनसक्छ भन्दा हामीले हाइकोर्टलाई यो रिक्रुटमेन्ट प्रोसेसलाई सुधार गर्ने।
ठिक छ श्रीमान, यसैमा अलिकति थप कुरा गरौँ यो अलिकति स्ट्रक्चरको पनि, र श्रीमानले अघि छेड्नु भएको चाहिँ त्यो प्रोसेसको, प्रोसिड्योरको, त्यसलाई कति इलाबोरेट बनाउने, कति ट्रान्सपेरेन्ट कसरी बनाउने भन्ने। कोही पनि न्यायाधीश बन्दाखेरि उसले के के गर्नुपर्छ, लिखित जाँच दिनुपर्छ, उसका पहिले भएका फैसला गरेका केसहरू हेर्नुपर्छ, वा उसको इथिकल ब्याकग्राउन्ड कसरी चेक गर्ने, ती तमाम कुरामा जाउँला। मलाई यो स्ट्रक्चरकै कुरामा गोल्ड स्ट्यान्डर्ड चाहिँ बेलायतलाई भन्दा रहेछन् अहिले होइन, 15 जनाको त्यहाँ चाहिँ जुडिसियल अपोइन्टमेन्ट कमिसन भनेर जेएससी, जसमा 15 जना अपोइन्ट गर्ने, त्यो चाहिँ त्यहाँको मिनिस्टरको रिकमेन्डेसनमा राजा रानीले नियुक्त गर्ने, र 15 जनामा 6 जना कोर्ट सिस्टमबाट न्यायाधीशहरू उच्च अदालतका, डिस्ट्रिक्ट अदालतका विभिन्न, अरू चाहिँ बाहिरबाट प्रोफेसनल, इभन ह्युमन रिसोर्सेसको एक्सपर्टहरू पनि। र त्यसको होल आइडिया चाहिँ र 7 जना त लिगल ब्याकग्राउन्डभन्दा बाहिरका हुँदो रहेछ 15 जना मध्ये। त्यसले चाहिँ प्योरली प्रोफेसनली रिक्रुट गर्ने भयो होइन। तर मलाई लाग्छ हाम्रो अहिलेको स्ट्रक्चर पनि ठिकै छ, किनभने यहाँ चेक्स एन्ड ब्यालेन्स छ, यो ब्युटी हो भन्छु म। अमेरिकन जस्तो राष्ट्रपतिले गर्ने पनि भएन, इन्डियामा जस्तो सुप्रिम कोर्टले मात्रै गर्ने र त्यसको कोर्ट बायस हुने, उसले फेभरेटिजम गर्ने पनि भएन, चेक्स एन्ड ब्यालेन्स। तर मलाई अलिकति लागेको जस्तो कि त 48 सालको 3 जना जज 2 जना गरे पनि हुन्छ, यही गर्ने हो भने पनि मलाई लागेको अहिले नै 2 र 3मा मलाई 3 र 2 ठुलो कुरा हो भन्ने लागेन। प्रधान न्यायाधीश र वरिष्ठ न्यायाधीश आइहाल्नुहुन्छ, वरिष्ठतम न्यायाधीश, ल मिनिस्टर पनि एक्जिक्युटिभको एज ए रिप्रेजेन्टेटिभ आउनुभयो, 2 जना जुन नियुक्त गर्नेछ। इन्डियामा जुन सुप्रिम कोर्टले स्ट्राइक डाउन गर्यो, इन्डियामा पनि यो कलेजियम सिस्टम भएन भनेर 2014मा नेसनल जुडिसियल एपोइन्टमेन्ट कमिसन एक्ट भनेर ल्याएको रहेछ।
ओ ल्याए हो
त्यहाँ गरेको प्रपोजलबाट मलाई यसो सानो आइडिया आएको, त्यहाँ के भनेर रहेछ भनेदेखि एकजना चिफ जस्टिस, 2 जना सिनियर जज, युनियन मिनिस्टर र 2 जना एमिनेन्ट पर्सन चाहिँ त्यो कसले छान्ने भन्नेमा त्यसले के भन्दो रहेछ भने पिएम, चिफ जस्टिस र अपोजिसन लिडर, झनै झनै हाम्रो संवैधानिक परिषदको जस्तो, ताकि एउटा एकदमै पोलिटिकल्ली इन्क्लाइन्ड बारले आफूले जसले जितेको छ त्यसको मान्छे पठाउने वा त्यो कानुनको विज्ञ भनेर पनि मैले भनेको मान्छे काम गर्छ भन्दा पनि 3 जनाले एमिनेन्ट मान्छे, यो मान्छेले चाहिँ सर्वोच्च न्यायालयको तटस्थतालाई, निष्पक्षतालाई र यसको स्वतन्त्र र बलियो बनाउन काम गर्छ भने ज्युरिस्ट त नभएका त होइन नि, नेपालमा मान्छेको अभाव त होइन नि। सो त्यो दुईजना पनि न्याय वकिल र न्यायिक क्षेत्रबाट आउने मान्छेलाई 3 जनाको उसमा गऱ्यो भने सर्टलिस्ट बनाएर उहाँहरूको पनि कसरी गर्ने, फेरि त्यो पनि ह्यान्डपिक गर्ने होइन कि बेलायतमा चाहिँ त्यो पनि सिस्टम इभन जाँच गरेर रिगरस रहेछ, त्यहाँ जाने मान्छेहरू पनि रिगरस प्रोसेस गरेर नै स्ट्रक्चरमा एउटा ठुलो परिवर्तन गर्न सकिने भयो।
दुईवटा हो। यहाँनिर अलिक कुरा गर्नुपर्ने हुन्छ हामीले।
हस्,
पहिलो त संविधानले कस्तो भने कस्ता मान्छेले ती संवैधानिक पदहरू लिन्छन् त्यही अनुसार संविधान चल्दो रहेछ नि। हामी गणेश राज्यको त्यो भनाइ हामी सम्झिरहेको छौँ होइन, म रिपिट नगरौँ।
पक्का पनि
हामी कहाँ हामीले यो जतिखेर परिषदको संरचना बनाउनेतर्फ काम भइरहेको थियो संविधान सभामा, एक चरणमा हामीहरू पनि सोच्दै थियौँ कतै ठुलै संरचना बनाउने हो कि दुई तहको संरचनाको पनि कुरा थियो, त्यो कमिटी लेभलमै उता पनि छलफल भएको थियो।
हजुर,
तर पछि होइन, यहाँ काम गर्दैन यो कुरा।
हामीले हरेक पटक चाहिँ नयाँ चेन्ज गर्छौँ, नयाँ विकृति आउँछ। त्यसैले यो भइरहेको एक्सपिरियन्सबाट हामीहरू अगाडि बढ्नुपर्छ भनेर त्योतर्फ कुराहरू ढल्क्यो। सुरुमा बनाउँदाखेरि 47 सालकै संविधानकै त्यही संरचना रिएडप्ट गर्ने भन्ने पनि भएको थियो।
3जना 2जना
पछि गएर कसैलाई त्यहाँ नियुक्त भएको मान्छेलाई एडजस्ट गर्नु थियो, बिग्रियो र 63 सालको संरचना बस्यो। अहिले समस्या के छ भने प्रधानमन्त्रीद्वारा नियुक्त विज्ञ प्रधानमन्त्रीकै पकेटको मान्छे भइदिन्छ, कानुन मन्त्री पनि उसैको मान्छे भइदिन्छ है। बार धेरै प्रोफेसनल हुन सकेका छैन, बारको आफ्नै समस्या छ।
बाई एन्ड लार्ज एक्जिक्युटिभकै भइदिन्छ।
अब हुनु अवस्था अनुसार बारमा कसले जितेको छ, अब फेरि आएपछि ऊ 4 वर्षको लागि आउँछ, त्यस कारणले यसले फङ्सन गरेको छैन। मन्त्री र त्यो कानुनविद प्रधानमन्त्रीको नियुक्ति, यो त यी दुईटा कुराले समस्या परेको छ। त्यस कारणले दुईमध्ये एउटा राख्ने हो भने सम्म के कसो हो भन्न सकिन्छ। एउटा संरचनाको कुरामा संरचना थपेर जानु हुँदैन, ठुलो बनाएर हामीले केही प्राप्त गर्दैनौँ, हामी त्यसमा छौँ।
यही नै गर्ने, यसैको कसरी ती दुईजना कसरी नियुक्त गर्ने भन्ने।
दोस्रो कुरा हामीले हेर्नुपर्ने एउटा डिस्क्लोजर सिस्टम राख्नुपर्छ जस्तो लाग्छ। त्यो चाहिँ कानुनकै संशोधन गर्नु पर्दैन। जो यहाँले भन्नुभयो, म पनि लेखिरहेको छु त्यो बारेमा कि उहाँले मापदण्ड बनाउनु भयो। अब अहिले एउटा अवस्था पनि छ, जस्तो अब other thing remaining the same, अब सपनाजी जब लिड गर्नुहुन्छ त्यतिखेर उहाँले करिब करिब लामै अवधि पाउनुहुन्छ, त्यसपछि उहाँको साथमा जाने न्यायाधीश पनि लामै अवधि हुनुहुन्छ।
कुमार रेग्मी वरिष्ठतम न्यायाधीश हुनुहुन्छ,
कुमारजी, उहाँहरूको जन्ममितिको हिसाबले 2, 2.5, 3 वर्ष उहाँहरू रन गर्नुहुन्छ। त्यसपछि आउने हरिजी लाइनमा उहाँको पनि लामै अवधि छ।
उहाँ झनै लामो जानुहुन्छ,
त्यसैले उहाँहरूले लङ टर्म प्लानिङ गर्न सक्नुहुन्छ। आज नियुक्ति भए भोलि म न्यायाधीश नियुक्त गर्छु भनेर दौडिहाल्नुपर्ने अवस्था छैन।
लिडरसिपमा स्टेबिलिटी आउने।
उहाँहरूले प्रोसिजर बनाएर डिस्क्लोजर सिस्टम इन्ट्रोड्युस गर्न सक्नुहुन्छ। जो हरिकिरणजीहरूले ट्राई गर्नुभयो त्यो नराम्रो थिएन, पहिला पनि एकपटक आउनु खोजेको मापदण्ड त्यो गरेर डिस्क्लोजर सिस्टम गर्यो, संविधानको संशोधन गर्दा हाइकोर्टलाई इन्ट्री पोइन्ट बनायो, उहाँहरूले पनि हाइकोर्टलाई मेजर इन्ट्री पोइन्ट बनाउन सक्नुहुन्छ र त्यसरी हामी सुधार गर्न सक्छौँ।
मलाई श्रीमानको कुरा सुन्दाखेरि मलाई त्यो जच्यो, त्यो त संसारबाट हेरेर ल्याउन सकियो होइन, तर क्राइटेरिया सेट गर्ने, हजुर क्राइटेरिया सेट गर्ने, ट्रान्सपेरेन्ट प्रोसेस र प्रोसिड्युर सेट गर्ने र के के हेर्ने भन्दा 1 2 3 4 5 गरेर गर्न सकिन्छ नि त होइन।
यो कुरा वकिलहरूको हकमा पनि लागू हुन्छ भन्ने
त्यो लेआउट भएपछि र सर्ट लिस्टिङ भएपछि त भन्नु।
पक्नुहोस् है। त्यहाँनिर म एउटा दक्षिण अफ्रिकाको उदाहरण सुनाउँछु। तिनीहरूको पनि एप्लाई गर्छन् र एउटा त्यो फर्म भर्दाखेरि एउटा भरेछ, तपाईँको बारेमा त्यस्तो कुनै व्यक्तिगत सूचना छ जो पब्लिक भोलि पब्लिक हुँदा तपाईँलाई इम्बारेसिङ हुन्छ भनेर प्रश्न सोधेको हुन्छ एउटा है। जस्तो 3टा श्रीमती बिहा गरेको छ भने त त्यो आयो भने त उसलाई इम्बारेसिङ हुन्छ नि त, उसले एप्लाई नै गर्दैन। डेट अफ बर्थ ढाँटेको छ र त्यो खुल्ने भयो भने त्यो
सो त्यो डिस्क्लोज गरेको छैन भने पछि आयो भने डिस्क्वालिफाई हुन्छ कि हुन्न? अटोमेटिक हुन्छ।
डिस्क्वालिफाई हुन्छ, डिस्क्वालिफाई।
ओके,
यस्तो खालका प्रोसेस छन्, प्रोसेसहरू छन्।
पक्का पनि छ।
मुख्य हामीले चाहिँ के एडप्ट गर्ने र एकदम अपरिहार्य बनेको छ। संविधान संशोधन हुँदा मलाई लाग्छ जिल्ला 100 धारा 149 को कुरालाई हामी लैजाउँला, तर संविधान संशोधन हुन्छ भनेर कुरेर बस्नुपर्ने अवस्था छैन। अब आउने लिडरसिपले प्रोसिजर बनाएर अगाडि जान सक्छ।
इन्डियामा जस्तो एकदमै धेरै क्रिटिसिजम बढ्दै नै रहेछ यो यही प्रोसिडरको हिसाबले चाहिँ। त्यो इन्टरनेसनल ज्युरिस्टको जर्नलमा शुद्ध रहेछ यो चाहिँ एकदमै ओप्याक प्रोसेस, को किन छानियो भन्ने पब्लिकली डिफेन्ड गर्न नसकेपछि त समस्या भयो नि त। राम्रै छानिएको भए पनि त्यसले सस्पिसन रेज गर्ने भयो। त्यसको सबभन्दा ठुलो खतरा भनेको राम्रै मान्छे पनि त छानिन्छ नि। अहिलेकै हाम्रो जतिसुकै समस्या छ भने पनि सुप्रिम कोर्टमा पुगेका कैयन जस्टिसहरू त ओपन फेयर ट्रान्सपेरेन्ट प्रोसेसबाट पनि उहाँहरू नै पुग्नुहुन्थ्यो नि त होइन, त्यसमा त डाउट छैन नि त।
आउनुहुन्थ्यो, बिल्कुल आउनुहुन्थ्यो।
तर उहाँहरूलाई पनि के भयो भने यो चाहिँ नेताले बनाएको छानेको, सो प्रोसेस ठिक नभएपछि सही मान्छेले पनि उसले जुन शिर ठाडो गरेर म कम्पिटेटिभ प्रोसेसबाट आएको भन्ने भन्न नपाउने भयो। फाइनल पोइन्ट चाहिँ यो प्रोसेस अघि हामीले भनेको स्क्रिनिङ, सर्ट लिस्टिङ, एक्जामिनेसन जे जे हामी राख्छौँ, सायद सिचुएसनल एनालिसिस होस्, ट्र्याक रेकर्ड हेर्ने होस्, इथिकल हेर्ने होस्, कसले गर्छ भन्नेमा त्यसको मेन रोल त जुडिसियल काउन्सिलकै हुने भयो। त्यसमा टेक्निकल हेल्प एक्सपर्टिज कसको भन्ने पनि प्रश्न रहेछ मलाई लागेको। यसमा चाहिँ श्रीमान मैले यो फरक उसमा पुलिसको रिफर्मको हेरिरहेको थिएँ। पुलिसको रिफर्ममा इन्डियामा चाहिँ आखिर साउथ एसियाको अघि हामीले भनेको समस्या त हाम्रा कमन छन् नि त।
चिफ मिनिस्टरहरूले चाहिँ पुलिसलाई यति धेरै पोलिटिसाइज गरेको हाम्रो जस्तै, अनि सुप्रिम कोर्टले त्यहाँ स्ट्रक्चर इन्स्ट्रक्सन दिएको रहेछ। त्यसमध्ये उसले के गरेछ भनेदेखि युनियन पब्लिक सर्भिस कमिसन युपिएससीलाई 3 जनाको त्यो इन्टरभ्यू सबै गरेर 3 जनाको फाइनल लिस्ट चाहिँ तिमीले क्रिएट गर यो प्रोसेसबाट भनेर उसले क्रिएट गरेछ। किनभने युपिएससीको पनि त्यहाँ क्रेडिबिलिटी छ नि त।
हो।
हाम्रोमा पनि फर्चुनेटली यी इन्स्टिट्युसनको हामीले जति समस्या भयो भनेर कुरा गरिराख्दाखेरि अहिलेसम्म बहुदल आइसकेपछि पनि, बहुदल आउनुभन्दा अगाडि पनि एउटा जोगिएको र सबैले रेस्पेक्ट गरेको इन्स्टिट्युसन लोकसेवा आयोग हो, होइन?
हो, बिल्कुल हो, बिल्कुल
लोकसेवा आयोगबाट कोही पास भने ए नेताले लगेछ भन्दैन, नेताले पनि भन्दैन नि त।
भन्दैन भन्दैन।
सो यो टेक्निकल हेल्पमा अब जुडिसियल काउन्सिलको होस् वा कन्स्टिट्युसनल काउन्सिलको, कन्स्टिट्युसनल काउन्सिलको त झन् हाम्रोमा त्यो हुनै छैन, अहिले स्ट्रक्चरै छैन। यी टेक्निकल हेल्प कतिपय कुरा चाहिँ लोकसेवा आयोगसँग लियो भने र यो सर्ट लिस्ट क्रिएट गर्नेसम्म होइन, यो प्रोसेस र सर्ट लिस्ट क्रिएट गर्नेसम्म लियो भने के हुन्छ?
हामीले सुरु गऱ्यौँ त्यो, जस्तो जिल्ला न्यायाधीशको एक्जाम लोकसेवा आयोगले लिन्छ अहिले हामीले, त्यो हो नि, जुन ऊ गरे मात्रै हुन्छ।
हजुर है, पुरै गजब, त्यो त माथि रिप्लिकेट गरे मात्रै हुने रहेछ त।
जस्तो ब्युरोक्रेसीमा पनि सहसचिवसम्म त लोकसेवाले त्यहाँसम्म त पोलिटिकल इन्टरफेरेन्स हुँदैन नि, पोस्टिङ सोस्टिङमा मात्रै, बढुवामा हुँदैन।
हो नि,
सहसचिवको तहबाट सचिव बनाउने बेलामा पोलिटिसियनले अनेक कुरा गर्ने हुन्। यस्तै कुरा पुलिसमा नि गर्न सकिन्छ है।
हो।
हामीलाई त जस्तो हामी दुईवटा थप कुराहरू हेर्छौँ न्याय क्षेत्रको सुधारको सन्दर्भमा।
पुलिसको अहिले माथिल्लो
यो न्यायपालिकाको मात्रै विषय होइन, एटर्नी जनरल अफिसको पनि सुधारको कुरा हो होइन, प्रोसिक्युटरको सुधार र इन्भेस्टिगेटरको सुधार। अब एजी अफिसको हकमा संविधानमा आउन खोजेको ल्याइएन व्यवस्था, प्रोसिक्युटर जेनरलको कुरा गरिएको थियो होइन। यो पोलिटिसियनले चलाउने एटर्नी जनरलले अब प्रोसिक्युसनमा फेयरनेस गर्छ भन्ने कुरा अब हुँदैन, त्योमा विश्वास छैन मलाई एटलिस्ट। त्यसैले यो बडीलाई प्रोफेसनलाइज गर्नु पर्यो, प्रोसिक्युटर जेनरल चाहिन्छ नै, त्यो फिक्स टेन्योर भएको प्रोफेसनल मान्छे हुनु पर्यो, त्यसलाई प्रोफेसनलाइज गर्नु पर्यो। पुलिसमा पनि, पुलिसमा त अझ धेरै समस्या छ।
कुरै
त्यसैले उहाँहरूको एआइजीसम्मको तहको चाहिँ लोकसेवाले तानेर आइजिपी एउटा तिमीहरू सरकारले जसले चलाउने हो चलाऊ भनिदियो भने त्यो बडी पनि अटोनोमस हुन्छ।
त्यो रिफर्म गर्नैपर्छ। एउटा समस्या चाहिँ जुडिसियल काउन्सिलले कारवाहीको पनि हो नि त, होइन? चाहे त्यो एथिकल कन्डक्टको कुरा होस्। मैले त्यही हरिकृष्ण श्रीमानले गर्नुभएको रिपोर्टको हेरिरहेको थिएँ। त्यसले के भन्दो रहेछ भनेदेखि न्याय परिषदमा आएका उजुरीमध्ये 31% मात्रै कार्यक्षमताको अभावमा आउँदा रहेछन्, 62% चाहिँ खराब आचरण र आचार संहिताको अभाव र अरू 6-7% चाहिँ भ्रष्टाचारै भनेर आउँदा रहेछन्। चाहे त्यो उसको कन्डक्टको कुरा होस् वा ग्रेभियस एरर, जजमेन्टको एरर गरेको कुरामा चाहिँ न्याय परिषदले रिगरसली सधैँ एक्टिभली काम गरिराख्ने, त्यसलाई उजुरीका आधारले होस् वा त्यो त न्यायालयको ड्युटी पनि भयो नि त, वा प्रोएक्टिभली पनि त्यसरी पब्लिक चाहे त्यो मिडियामा उसमा आयो भने रिगरसली हेर्ने र कारवाही बढाउने चाहिँ अहिले हामीसँग ह्युमन रिसोर्सेस पनि छैन, लिडरसिपको पनि त्यतातर्फ इन्क्लिनेसन छैन र त्यो जुडिसियल काउन्सिलकै छैन भन्ने छ। त्यसमा पनि यसलाई अलिकति अलिकति थप बलियो, अलिकति तदारुकता अप्नाउनु पर्ने छ कि छैन?
हो हो हो। अब कारवाही नै नगरेको होइन, परिषदले कारवाही गरेको छ है।
पर्याप्त छैन कि?
अब कति पर्याप्त भयो भएन होइन। अहिले 47 सालपछि अहिलेसम्म आउँदा 18-20 जना न्यायाधीशहरू कारवाहीबाट पदमुक्त भएका छन्। केहीको हकमा भ्रष्टाचारमा मुद्दा पनि चलेको छ होइन। तर त्यसमा चाहिँ अब कति हुनुपर्थ्यो कति भयो भन्ने प्रश्नहरू छन्।
म बाहिर बसेर यति नै हुनुपर्छ भन्न सक्दिनँ, तर यसै हेर्दाखेरि जत्रो
तर के भने एउटा कुरा हामीले, म किनभने 3 महिना म पनि परिषदको सदस्य भएँ, मेरो पालामा खास काम हुनु भएन, तर मैले जजेसहरूको इन्क्वायरी गरेको छु, मैले हेर्छु।
हजुर
कभरअप, एक्टिभ कभरअपमा जुडिसियल काउन्सिल छ भन्ने मलाई लाग्दैन। तर के भने अलि कस्तो खालको चिफ जस्टिस छ, कति टफ छ चिफ जस्टिस भन्नेमा भर परेको छ यो कुरा, किनभने परिषद उसकै अगुवाईमा चल्छ।
सही हो, कभरअप त गरेको छैन श्रीमान, तर यसै हेर्दाखेरि हाम्रो न्यायालयमा जस्तो आलोचना छ।
यहाँनिर उजुरीको कुरा गर्नुपर्ने हुन्छ।
हजुर,
एउटा उजुरी चाहिँ कस्तो छ भने मुद्दा हारेकी एउटा उजुरी आउने त्यस्तो पनि छ क्या अहिले।
त्यसमा केही कुरा भन्छ।
अब ग्रोइङली अब त्यसको लागि न्यायाधीशले प्रोफेसनल्ली काम गरेको अवस्थामा उजुरी त नपर्नु पर्ने हो नि। ल मैले त यत्रो बहस गरेको, ल अर्कोतिर मिल्यो होला भनिदिन्छ कसैले है। एक एक थोक मैले मेरो मुद्दा विक छ र मैले हारेको हुँ भनेर मान्न कति पक्ष तयार छन्। र त्यो अधिक धेरै उजुरी चाहिँ फ्रिभलस त्यस्तो खालको उजुरीहरू पनि देखा परेको छ। त्यसलाई स्क्रिनिङमा लाँदैनन्। पहिलो चरणमा सबै बसेर त्यो उजुरीहरू पढिन्छ, अथवा सबै बसेर भ्याइएन भने त्यो दुईवटा जुन सदस्यहरू हुन्छन् फुल टाइम गर्ने, तपाईँहरू हेर्नुहोस् है भनेर उहाँहरूलाई दिएको हुन्छ। उहाँहरूले एक लेभलमा ल्याएपछि अनि फेरि हाउस बसेर हेर्ने अनि फर्दर इन्भेस्टिगेसनमा लैजाने यस्तो कामहरू चाहिँ हुन्छ।
मैले एउटा पत्रकारका रूपमा चाहिँ यसलाई कसरी हेर्छु भने श्रीमान, राजनीतिज्ञ राजनीतिक दलहरूलाई भनेकै कुरा हो जस्तो लाग्छ, यहाँ पनि अप्लाई हुने। राजनीतिक दलहरूले कुनै पनि नेतालाई पार्टीले डिसिप्लिनरी कारवाही गरेको रेयर छ कि छँदै छैन कि। भ्रष्टाचार यत्रो छ, समस्या यत्रो छ होइन, आलोचित मात्रै होइन, राजनीतिक दलका नेताहरूमाथि यत्रो मुद्दा चलेको छ, फैसला भएको छ, तर पार्टीले ए तिम्रो एथिकल स्ट्यान्डर्ड मिलेन है भनेर कहिले सचेत गराएको, कारवाही गरेको मेजर कुनै पनि पार्टीले छैन। त्यही कुरा न्यायालयमा म कसरी हेर्छु भने न्याय परिषदमा 64देखि नै हरेक रिपोर्टहरूले समस्या छ भन्छ नि त होइन। अघि हामीले भनेको भ्रष्टाचारको कुरा, एथिकल कुरा, बिचौलियाको कुरा सबै छ भन्छ, तर 48 सालदेखि 82सम्म भनेको त झन्डै 34 वर्षमा 18जना न्यायाधीश भनेको त झन्डै 2 वर्षमा एकजना भयो। र न्यायपालिकामा जे जस्ता समस्या छन् मैले क्वान्टिफाई गरेर भन्न सक्दिनँ, तर मलाई हेर्दाखेरि जत्रो विकृति छ त्यो तहमा जुडिसियल काउन्सिल एक्टिभ भएर कारवाही गरेको छैन भन्न मिल्छ भन्ने लाग्छ। 34 वर्षमा 18जना हुँदै सो त्यसलाई कसरी एक्टिभ बनाउने मात्रै भनेको मैले संरचनागत हिसाबले श्रीमानले अघि भन्नुभएको प्रधान न्यायाधीशको तत्परता, सक्रियता, त्यसमा ह्युमन रिसोर्सेसको कमी, तर त्यहाँ पनि गर्नुपर्ने एउटा ठाम रहेछ र हामीले सुधारको कुरा गर्दा त्यसलाई पनि मोर एक्टिभ, किनभने रिवार्ड र पनिसमेन्टै हो नि त, खराब मान्छे माथि पुग्ने। अहिले सर्वोच्च अदालतमा पुगेर पहिलेदेखि 62-63देखि मात्रै पछाडि सर्वोच्च अदालतमा पुगेर सुधार गर्न नसक्नुभएका, विकृतिका अङ्ग हुनुभएका, बिटन्दा मचाउनुभएका कैयन न्यायाधीश त जुडिसियल काउन्सिलले कारवाही नगरेर त्यहाँ पुग्नु भएको हो नि त भनेर भनेको। अन्तिमको अन्तिम श्रीमान, मलाई एउटा यो चाहिँ आत्मा आलोचना, आत्मसमीक्षा, हाम्रो लेफ्ट पार्टीहरूले, म लेफ्ट नेताहरूलाई नै भन्छु, यो आत्मा आलोचना चाहिँ तपाईँले यति कमजोर बनाउनु भयो कि लेफ्ट पार्टीहरूले आत्मा आलोचना गर्छु भन्ने केही पनि नगर्ने। मलाई एउटा पत्रकारका रूपमा र संस्था लिड गरिरहेको एउटा प्रधान सम्पादकका रूपमा लागिरहेको कुरा र हामी सच्चिनुपर्छ भनेर अब चाहिँ मोर रिगरसली काम गरौँ भन्ने लागेको कुरा चाहिँ अल्टिमेटली यो सुधारको बाटोमा किन लग्न सकेनौँ भन्ने त नागरिकहरूको, मिडियाको भूमिका वा न्याय क्षेत्रमा काम गर्ने कैयन प्रबुद्ध व्यक्तिहरू, तपाईँ आज रिटायर हुनुभयो भन्न सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ, हाम्रो पनि काम हो नि त, हामीले नसकेको नि त मान्नु पऱ्यो नि त। जवाफदेहिता चाहिँ नेताहरूले गरेनन् मात्रै होइन, हामीले कन्सिस्टेन्टली राइट प्रश्न सोधै सोधेनौँ, ठिक टाइममा सोध्यौँ सोधेनौँ, त्यसका लागि लबी गऱ्यौँ गरेनौँ, उभियौँ उभिएनौँ होइन।
होइन
फर इक्जाम्पल अब अर्कोचोटि न्यायाधीशहरूको इन्टेक हुने बेलामा यी प्रश्नहरू हामी आवश्यक पऱ्यो भने सर्वोच्च अदालतमा उभिएर, बाहिर उभिएर, शान्तिपूर्ण उभिएर वा लेखेर वा बोलेर, तपाईँले पनि आफू बोलेर हामी गर्न सक्छौँ सक्दैनौँ भन्ने ठुलो प्रश्न छ। र हिजो हामीले गर्न नसकेको नेताहरूले गरेनन् भनेर गाली मात्रै गरेर त हुन्न नि, र हामीले भूमिका निभाएको छैनौँ है। नेपालमा लोकतन्त्र भनेको त नेताहरू मात्रै होइन नि त, र इन्स्टिट्युसन भनेको नेताहरूले मात्रै बनाउने होइन, नागरिकहरूले, मिडियाले, न्याय क्षेत्रमा काम गरेका मानिसहरूले न्यायालयको सवालमा कति बलियोसँग प्रश्न गर्न सक्छौँ र अडिन्छौँ भन्ने हो।
होइन, बिल्कुल होइन।
तपाईँ एकजना प्रखर इमान पनि क्षमता पनि भएको न्यायाधीशमा गनिनुहुन्छ र तपाईँ सर्वोच्च अदालतबाट अवकाश लिनुभएको छ। हरेक कुरामा एक्टिभिजम गर्नुपर्छ भन्ने छैन, तर यो न्यायालयको सुधारमा तपाईँ अब नेक्स्ट 5 वर्ष 10 वर्ष कहाँ उभिनुहुन्छ, तपाईँलाई कति प्रखरताका साथ उभिनु भएको, प्रश्न उठाउनु भएको हामीले देख्न पाउँछौँ।
यो धेरै नै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। म रिटायर्ड जजको कारणले मेरो फ्रिडम मैले पुरै एक्सर्साइज गर्छु र जहाँसम्म न्यायिक सुधारका कुराहरू छन्, मैले अनवरत लेखिरहेको छु र भनिरहेको छु। आज तपाईँको अगाडि आउनुको प्रयोजन पनि त्यही हो, उद्देश्यमूलक ढङ्गले आएको हुँ। मलाई लाग्छ न्यायपालिकाको सुधार दुई तीन तरिकाले गर्ने हो। यो सुधार अहिले जे छ त्यो ठिक छ भन्ने होइन। हामीले सुरुवात गऱ्यौँ, एजेन्डा सेट गऱ्यौँ, यहाँसम्म आइपुग्यौँ, यसलाई अगाडि लैजानुपर्ने छ। जस्तो उदाहरणको लागि अहिले हामी पाँचौँ रणनीतिक योजना कार्यान्वयनमा छौँ। त्यसले अघिल्लो योजनाको समीक्षा गर्दा आफैले भनेको छ, हामीले यो गर्न खोज्यौँ, यो गर्न सकेनौँ, यो गर्न खोज्यौँ, यो गर्न सकेनौँ। जस्तो रेस्टोरेटिभ जस्टिस, पुनर्स्थापकीय न्याय त अबको ओरिएन्टेसन हो नि, त्यसमा कामै हुन सकेका छैन। त्यसै अब हामीहरूको एउटा अदालतको मुभमेन्ट के देखिन्छ भने पेपरलेस कोर्ट, लेस पेपरबाट पेपरलेस कोर्ट भनेको ट्रान्सपरेन्सीतर्फको मुभ हो। यसलाई धेरै पनि पैसा चाहिँदैन, अलिकति मात्रै हामीले रिसोर्स कन्स्ट्रेन्टहरूलाई हटाइदियो भने त्योतर्फ थुप्रैको सुधारहरू हुनसक्छ। जब ह्युमन इन्टरभेन्सनहरू कम हुन थाल्छन् त्यतिखेर यो के भने discretion minus accountability is corruption, Transparency इन्टरनेसनलको एउटा त्यो फर्मुला छ, पुरानो हो, त्यहाँनिर स्टिल भ्यालिड।
तर स्टिल भ्यालिड।
त्यो यो सो स्टाफ न्यायमा डिस्क्रिसन त जरुरत पर्छ, त्यो डिस्क्रिसन पनि सही ढङ्गले कार्यान्वयन होस् भनेर हामीले सेन्टेन्सिङ गाइडलाइनहरू इस्यु गरेका छौँ। 18वटा 19वटा सेन्टेन्सिङ गाइडलाइनहरू छन्। कानुनमा सुधार, कानुनको कार्यान्वयनमा कडाइ, माने टेक्नोलोजीबाट टेक्नोलोजिकल इनपुट मार्फत ट्रान्सपरेन्सी प्रमोट गर्ने र ह्युमन रिसोर्ससँग सम्बन्धित प्रब्लमहरूलाई परिषदको संरचना अथवा न्यायपालिका न्याय सेवा आयोगको संरचना मार्फत हामीले कडाइका साथ कारवाही गर्ने, निर्मम तरिकाले कारवाही गर्दै जानुपर्छ भन्ने मलाई लाग्छ र त्योतर्फ नै हामी सबै लाग्नुपर्छ।
श्रीमान, तपाईँ आइदिनु भयो, आफ्ना कुरा राख्नुभयो। मलाई लाग्छ हाम्रा दर्शकहरूले पनि तपाईँले भन्नुभएका कुरा, तपाईँको आफ्नो अनुभव, तपाईँले सुझाउनुभएका सुधारका मुद्दाहरूबाट उहाँहरूले थाहा पाउनुभयो, लाभ लिनुभयो र तपाईँले यो सुधारको पक्षमा चाहिँ म निरन्तर उभिन्छु, आज यहाँ आएको प्रयोजन पनि त्यही हो भन्नुभयो। तपाईँ आइदिनु भयो, धेरै धेरै धन्यवाद श्रीमान।
नमस्कार, धन्यवाद।